श्रीमद्भागवत ज्ञान महायज्ञको, श्री श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको जय जय श्री राधे। र यसै गरी सर्वप्रथम त आज हामीले काश्यप गोत्र उत्पन्नका सम्पूर्ण पितृ उद्धारको कामना गर्दै एक दिवसीय एक्का ज्ञान महायज्ञ आज आयोजना गरेका छौँ। साथै मण्डपमा विराजमान हुनुभएका सम्पूर्ण 33 कोटी देवी देवताहरूका उपरमा कोटि कोटि नमन गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण विद्वान गुरुवर, मातृशक्ति, आमा भाइ, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो तर्फबाट राधे राधे टक्राउन चाहे। सबैले एकपल्ट भन्नु राधे राधे। र यसै गरी आज हामीले धेरै यज्ञहरू हुन्छन्, धेरै प्रकारका यज्ञहरू हुन्छन्। त्यो मध्येमा पितृ धारण गर्ने एक प्रकारको यज्ञ जुन श्रीमद् भागवत ज्ञान महायज्ञ हो। यही भागवत ज्ञान महायज्ञलाई 7 दिनसम्मको भनेदेखि सप्ताह भनेर भनिन्छ। यसलाई 4 महिनासम्म भनेदेखि हामीले चतुर्मासाको नाम दिइन्छ भनेदेखि यसलाई नै एक दिनमा भन्यौँ भनेदेखि चाहिँ एक्काको नाम दिइन्छ। तसर्थ कथा हामीहरूले कथा भनेको के हो भनेदेखि कथा कहिले पनि कहेर सकिँदैन।
खै यो ओछ्याउने खै आमालाई ओछ्याउने खै।
हेर्नुहोस्, यही भागवत कथा नैमिषारण्य नाम गरिएको क्षेत्रमा सुत शौनकादि 88,000 मुनिगणहरूका समक्षमा सुतजी महाराजले त्यहाँ वर्णन विस्तार गर्दाखेरि हजारौँ वर्षसम्म पनि यसै श्रीमद् भागवतको महिमा प्रस्तुत गर्दाखेरि त त्यो हजारौँ वर्षमा पनि नसकिएको कथा एक दिन 7 दिन चतुर्मासमा त के समाप्त हुन्छ र?
यहाँ बस्ने होला नि आमा। कहाँ जानुभयो तपाईँ?
तर पनि केही मेरो बुद्धिले भ्याएसम्म यथामति यथाबुद्धिद्वारा चाहिँ हजुरहरूलाई श्रवण गराउने प्रयास गर्दछु।
कठौरा खै यसमा बस्ने आमा, यो ओछ्याउने छैन।
र विशेष के हो भनेदेखि कथा भनेको चाहिँ हामीहरूले श्रवण गर्नका निम्ति र साथै भन्नुपर्दाखेरि हामीहरूले बुझ्नका निम्ति हो, नत्र भएदेखि पितृहरूलाई चाहिँ भाव, पितृहरूलाई पाठ र देवताहरूलाई भाव भनेर भनिन्छ। तसर्थ पितृहरू चाहिँ तारण हुने भनेको जति पनि गुरुहरू राखेर हामीले पाठ गरेका छौँ त्यसै पाठबाट नै पितृहरू तारण हुने हो। र यो जुन मैले भन्ने कथा जुन छ त्यो भनेको हामीहरूले सरल रूपमा सम्झिनको लागि के कस्ता कारणले आज धुन्धुकारीको उद्धार भयो, के कस्ता कारणले भक्ति ज्ञान र वैराग्यको सबैको हृदयमा जागा हुनुभयो लगायतका भागवतका जुन द्वादश स्कन्ध 335 अध्यायमा रहेर कति के कथाहरू वर्णन विस्तार भएका छन् भन्ने मात्र हो, नत्र भए त्यो धेरै लामो पनि छ, 7 दिनसम्म पनि भनेर सकिँदैन भनेदेखि हामीले एकछिन एक समयमा भनेर सक्ने त त्यो कुरा पनि हुँदैन। तसर्थ आउनुहोस्, अब केही कथा वृत्तान्तहरू हामी ध्यान आकर्षण गर्नेछौँ। तिनै कथा वृत्तान्तहरूका साथमा सर्वप्रथम त आज यस यज्ञमा विराजमान हुनुभएका गुरु गणेशलाई नै कोटि कोटि नमन गर्दै हामी आजको कथा प्रारम्भ गर्न चाहन्छौँ। हरि ओम श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली भगवानको गरौँ भजन। जय बोले श्री गुरु गणेश भगवानको, उमा महेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको। र यसै गरी सर्वप्रथम त हजुरहरूलाई कथा वृत्तान्त श्रवण गराउनु पर्दाखेरि श्रीमद् भागवत जुन हामीले श्रवण गर्छौँ त्यो श्रवण गर्नुभन्दा अगाडि महात्म्य श्रवण गर्नुपर्ने हुन्छ। महात्म्य भनेको के हो भन्दाखेरि एकदमै सरल रूपमा भन्नुपर्दा महात्म्य भनेको महिमा हो। कुनै पनि वस्तुप्रति रुचि जागृत गराउनका निम्ति हामीहरूले महिमा श्रवण गर्ने गर्छौँ। अब भागवत कथा केही कथा वृत्तान्तहरू हामीले श्रवण गरे पनि तर विशेष भनेको चाहिँ महिमा नै हो। हामीहरूले आज यत्रो कर्म गरेका छौँ, यत्रो कर्म गर्दाखेरिमा आज यस कस्ता प्रकारले चाहिँ हाम्रा पितृहरू वैकुण्ठ धाम तरेर जानुहुन्छ, हामीहरूले त्यही नै श्रवण गर्ने हो। र भ्याएसम्म थोरै थोरै अध्यायका थोरै थोरै कथाहरू पनि मैले श्रवण गराउनेछु, समयले साथ दिएसम्म है त। तसर्थ सर्वप्रथम त श्रीमद् भागवतको महात्म्य पद्मपुराणमा विरचित छ। किनभनेदेखि कहिल्यै पनि आफ्नो गुणगान आफै गाइँदैन, अरूले पो हजुरलाई तपाईँ हजुर भनेर भन्छ त आफूले आफूलाई मपाई गरेर कहिले हुन्छ? कदापि हुनेवाला छैन। तसर्थ यसै कुराको विचार गरेर श्रीमद् भागवत महापुराणको जुन महिमा जुन छ त्यो पद्मपुराण लगायत अरू अरू पुराणहरूमा पनि विराजमान छ र प्रचलित गुरु परम्पराले प्रचलित भनेको चाहिँ पद्मपुराण अन्तर्गतको श्रीमद् भागवत महात्म्य हो, जसमा 6 अध्याय रहेका छन्। 6 अध्यायमा भक्ति, ज्ञान र वैराग्यले युक्त भएको 4 अध्याय छ र 4 र 5 अध्यायमा गएर धुन्धुकारीको उद्धार हामीहरू सबैलाई थाहा छ, धुन्धुकारीको कसरी उद्धार भयो, के गरेर उद्धार भयो। र 6 अध्यायमा गएर यो भागवतको महिमा कसरी लगाउने, यसको लगाउँदाखेरि के गरी लगाउने र यसले चाहिँ के प्रकारले चाहिँ कहिले कहिले नारद मुनिले सुने, कहिले परीक्षित महाराजले श्रवण गरे भनेर त्यसमा चाहिँ सम्पूर्ण भागवतको विस्तृत विवरण 6 अध्यायमा गएर बताइएको छ। भनेदेखि जब हामी प्रथम स्कन्धमा प्रवेश गर्दछौँ, त्यसरी गएर प्रथम स्कन्धदेखि लिएर दशम स्कन्ध, नवम स्कन्ध परिपूर्णसम्म हुँदाखेरिमा हामीहरूलाई चाहिँ भागवतप्रति भक्ति पैदा हुन्छ। र दशम स्कन्धको जुन त्यो नव्य अध्याय रहेको छ, नव्य अध्याय श्रवण गरिसकेपछि भगवानप्रति, भगवान श्रीकृष्ण परमात्मा प्रभुप्रति हामीहरू चाहिँ ज्ञानले युक्त हुन्छौँ। त्यो जुन नव्य अध्याय छन्, भगवानका बाललीलादेखि 125 वर्षसम्मको समय चाहिँ हामीहरूले श्रवण गरिसकेपछि भगवानप्रति बडो ज्ञान प्राप्त हुन्छ, भगवानमा साह्रै मन लाग्छ। र जब एकादश स्कन्ध र द्वादश स्कन्ध हामीहरूले श्रवण गर्छौँ, तत्पश्चात हामीहरूलाई लाग्ने गर्छ कि सारा चाहिँ यो सृष्टि मिथ्या रहेछ र वैराग्य प्राप्त भएर चाहिँ जसरी परीक्षित महाराज मुक्ति भएका थिए, जब त्यो तक्षक नागले डसेर पनि उनको 7 दिनसम्मको समयमा के कारणले मुक्ति हुन्छ भन्दाखेरिमा यसै श्रीमद् भागवतका कारणले भक्ति, ज्ञान र वैराग्यले युक्त भएर चाहिँ आज 7 दिनका दिनमा परीक्षित महाराज जसरी मुक्त भएर गएका थिए, त्यसै गरी हाम्रा सम्पूर्ण काश्यप गोत्रमा रहेका सम्पूर्ण पितृहरू पनि आजको जुन यो हामीले साङ्गे गरिन्छ, साङ्गे पश्चातमा पूर्णाहुति गरिसकेपछि सम्पूर्ण पितृहरू पनि तारण भएर जानुहुन्छ।
सस्तै छ त्यहाँ केटाहरू छ, अनि यतापट्टि गोलकोटमै घरमै हो।
तसर्थ अब सर्वप्रथम त भक्ति, ज्ञान र वैराग्यको कथा प्रसङ्गमा मैले हजुरहरूलाई ध्यान आकर्षण गराएँ।
सस्तै छ, म बोलेको म केटाहरूमा छु।
एक समयको कुरा रहेछ, नारद मुनि भौतारिँदै भौतारिँदै पृथ्वी तट भ्रमण गर्न लाग्नुभएछ।
त्यता
के गर्न लाग्नुभएछ भनेदेखि जब श्रीकृष्ण परमात्मा प्रभुले बाललीलादेखि लिएर आफ्नो 125 वर्षसम्मको समयमा विविध अघासुर, बकासुर, धेनुकासुर आदिका दैत्यहरूलाई मारेर, कंसलाई वध गराएर, कौरव पाण्डवमा युद्ध गराएर आज पाण्डवलाई जिताएर आफ्नै सय भाइलाई मारिकन उता पाण्डवलाई राज्य दिएर सारा प्रकारले आफ्ना
के छ घरमा? बच्चा पढ्छ हो। हो, म अस्ति 6 दिन गएर 10 गते महिनादेखि आएर 6 दिन बस्यो बिहान। अनि दौडिया मान्छे सबै हामी।
16,108 पटरानीहरू बिहे गरेर आफ्ना सन्ततिहरूको वंशवृद्धि गरेर पनि आफ्नै आँखा अगाडि नै सारा सम्पूर्ण प्रकारले आफ्नै वंश नाश भएको उनले देखेर चाहिँ जब श्रीकृष्ण परमात्मा प्रभु यस धराधामबाट जानुभयो, त्यस पछाडिको सृष्टि कस्तो भयो भनेर चाहिँ नारदजीलाई बडो जिज्ञासा भएछ।
हामीले 62 दिन 5 गते गएको र 11 गते सप्ताहबाट 10 दिन जाने, 10 गते आएँ, अनि 11 गते घर आएँ।
नारदजी ब्रह्मलोकबाट पृथ्वीमा आउनुभएछ र घुम्दै जाने क्रममा आज यस्तो दृश्य देख्न पुग्नु भएछ र त्यही दृश्य चाहिँ बताउनुहुन्छ गएर उता सनकादि मुनिहरूका उपरमा दण्डवत नमन गर्दै एउटा दृश्य बताउनुहुन्छ।
चल्दैछ कान्छीलाई भरै छ, म त यहाँ माथि तेस्रो चारमा छु।
हेर्नुहोस् मुनिहरू, म चाहिँ सारा प्रकारले यो ब्रह्मलोक, भूर्लोक, ब्रह्मलोक आदिमा घुमेर आएँ, तर पृथ्वी तटमा चाहिँ जब भगवानले धरधाममा सारा लीलाहरू रचाएर गइसकेपछि चाहिँ अहिले चाहिँ कलिको पनि प्रताप परिसकेछ।
माइत त अब भोलि बिहान त गर्नुपर्ला। अनि भोलि कान्छीका नोकरी हाल्न पुग्नुपर्छ। फेरि कान्छीमा गएर भण्डारमा भोलि त्यहाँ पुग्नुपर्छ।
सबैजना माया मोहमा लिप्त भएछन्, सबैजनालाई पेट पाल्नकै निम्ति दौडधुप गरिरहेका छन्, भगवानप्रति आस्था छैन, सद्भाव छैन, प्रेम छैन भनेर आज नारद मुनिले उता गएर सनकादिहरूलाई एउटा यस्तो दृश्यको वृत्तान्त श्रवण गराउनुहुन्छ।
के गर्ने गरौँ भन्दाखेरि पैसा चाहिन्छ भनेर कान्छी आउँदाखेरि बिहारीमै गर्नुपर्छ, के गर्नु गर्नु।
त्यो दृश्य थियो कि एउटा भक्ति नाम गरिएकी कन्या रहेछन्, उनका काखमा दुईटा वृद्ध अवस्थामा रहेका पुत्रहरू रहेछन्।
के अलिकति भोलि नै गएर त्यसको
अब आमा भन्दा छोराहरू कसरी वृद्ध भए भनेर नारद मुनिले जिज्ञासा गरिसकेपछि तत्पश्चातको समयमा उता गएर अब यही कुरा वृत्तान्त सारा प्रकारले यता श्रवण गराउनुहुन्छ सनकादिहरूले।
अनि सप्ताहबाट अनि बनाइदियो। सुभात्र छोरीको भोलि मेरो बिहा गर्नुपर्छ अरे, अनि त्यो छोरीको तिहार गर्नु आउने भनेर त्यसको
अब नारद मुनिले त्यसै समयमा के भन्नुहुन्छ भनेदेखि म एउटा प्रण गर्दछु, यी तिम्रा छोरै हुन् र यी तिम्रा छोरा तिमी भन्दा पनि वृद्ध हुनुको कारण के हो, मलाई त्यो जान्न मन लाग्यो भनेर भनिसकेपछि जब कलिको प्रताप पर्यो, भक्ति, ज्ञान र वैराग्य चाहिँ सबैको हृदयबाट गइसक्नु भएको थियो अरे।
भोलि आउँदाखेरि त्यसरी आएको घरमा
र घुम्दै घुम्दै जाँदाखेरिमा वृन्दावन नामको पुण्य क्षेत्रमा पुगिसकेपछि भक्ति माता चाहिँ 16 वर्षीय युवती हुन पुगिछिन् र ज्ञान र वैराग्य नाम गरेका जुन दुईटा पुत्रहरू थिए तिनीहरू चाहिँ सुसुप्ति अवस्थामा वृद्धको वृद्ध नै हुन पुगे।
म त उसमा बोटका
र त्यसको कारण के हो भनेदेखि वृन्दावन नामक क्षेत्रमा हजुरहरू पनि जानुभयो भने थाहा हुन्छ, वरिपरि जता पनि भक्ति नै भक्ति हेर्नुहोस्, त्यहाँको त हावामा पनि भागवत छ भनेर भन्नुहुन्छ गुरुजनहरूले।
कान्छी त्यहाँ पनि
तसर्थ त्यति दिव्य ठाउँमा जाने बित्तिकै भक्ति माता चाहिँ 16 वर्षीय युवती भइन्। तर वृन्दावनका व्यक्तिहरूमा पनि ज्ञान र वैराग्यको चाहिँ कमी रहेछ। तसर्थ त्यो ज्ञान र वैराग्यको कमी भएका कारणले ज्ञान र वैराग्य चाहिँ त्यही प्रकारले सुसुप्त अवस्थामै रहे। अब भक्ति ज्ञान वैराग्यलाई हेर्नको लागि हामीले वृन्दावन जानुपर्ने, कहीँ जानुपर्ने नै छैन, आफैमा हेर्ने। भगवानप्रति सद्भाव छ भने भक्ति छ, भगवानप्रतिको ज्ञान छ भनेदेखि ज्ञान छ, र भगवानप्रतिको वैराग्यत्व छ भनेदेखि यो सारा जुन यो माया मोह त्याग्न सक्ने हिम्मत छ भनेदेखि आफैमा वैराग्यत्व छ। तसर्थ कलिका व्यक्तिहरूमा त्यो प्रकारको भाव नदेखिसकेपछि नारद मुनिले त अब एउटा प्रण गर्नुभएको छ। के प्रण भनेदेखि भक्ति ज्ञान र वैराग्यलाई सबैको हृदयमा जागा गराउनेछु भनेर यता भक्ति मातालाई भनेर उहाँ गइसकेपछि आज सनकादि मुनिहरूले विचार गर्नुभयो। सनकादि मुनिहरू विचार गर्नुहुन्छ र भन्नुहुन्छ, तिमी पनि बडो सङ्कोच लिएर आएका रहेछौ, अब तिमीलाई यो सङ्कोच चाहिँ तिम्रो आफ्नै पूर्वजन्मको स्मृति गर तिमी। नारद मुनि पनि पहिला दासीको पुत्र हुनुहुन्थ्यो र दासी पुत्र भएका कारणले गुरुजनहरूले खाएको जुठा भाँडा माझ्ने काम गर्नुहुन्थ्यो र त्यसै समयमा आज चतुर्मासा लागेको रहेछ। चतुर्मासा लागेको रहेछ। 4 महिनासम्म गुरुको सङ्गत गर्दा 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 नारद मुनिमा पनि भक्ति ज्ञान र वैराग्य नै भाव आइसकेछ र उहाँले त्यस पछाडिको त्यो शरीर त्यागिसकेपछि चाहिँ पछिल्लो जन्ममा चाहिँ ब्रह्मजीका कान्छा पुत्र नारद भएर जन्म लिएका थिए। त्यसै भागवतकै माध्यमले चतुर्मासाकै प्रभावका कारणले भनेर यता सनकादि मुनिले सम्झाइसकेपछि ओहो, म त बडो अन्धकारमा परेको रहेछु, आज यो भागवत त लगाए पो हुने रहेछ त, भागवत लगाएपछि भक्ति ज्ञान र वैराग्य सबैको हृदयमा जागा हुनु जरुरी रहेछ भनेपछि अब हजुरहरू मेरा नाताले दाई ब्रह्माजीका सबैभन्दा चारवटा पुत्र मानस पुत्र, मनले सृष्टि हुन्थ्यो पहिला, मनले चिताउने बित्तिकै पुगिहाल्ने र ब्रह्माजीले सबैभन्दा सुरुमा सृष्टि गर्नका निम्ति चारवटा मानस पुत्रहरूको उत्पत्ति गराउनु भएको थियो र उनीहरूले चाहिँ सदैव 5 वर्षका भइराखौँ, सदैव भक्ति ज्ञान वैराग्य नै प्राप्त होस्, हामी सदैव भगवानको सेवामा प्राप्त हौँ भन्दाखेरि सदैव 5 वर्षका भइराख्ने उनीहरू नाताले चाहिँ नारदजीका दाई। तसर्थ अब दाईहरूलाई नै बिन्ती बिसाउनु भयो, आज हजुरले नै गएर चाहिँ आज वृन्दावन आज गएर यो भागवत लगाउने ठाउँ कहाँ हो त्यो पनि मलाई पहिचान गरेर आज हजुरहरूकै कृपाद्वारा चाहिँ भक्ति ज्ञान वैराग्य चाहिँ मैले भक्ति ज्ञान वैराग्यलाई चाहिँ जागा गराउनु पर्छ दाजुहरू भनेर भनिसकेपछि अब नाताले दाजु भए पनि गुरुको पद चाहिँ गुरुकै हुन्छ। तसर्थ गुरु भनेर भनिसकेपछि त्यस पछाडि अब विचार गर्नुभयो, ल ठिकै छ नि त भनेर भनिसकेपछि उत्तम स्थान हेर्नुहुन्छ। उत्तम स्थान कहाँ हो रे त भन्दाखेरि सबैभन्दा सुरुमा नदीको तटमा हो रे उत्तम स्थान भनेको। र यता वृन्दावनमा त्यस्ता सुसुप्ति अवस्थामा रहेका सम्पूर्ण ती जति पनि वेदका ऋचाहरू थिए, मन्त्रास्तास्तम मूर्तय भनेर भनेको छ, वेदका ऋचाहरू पनि यो भागवत सुन्नका निम्ति चाहिँ तपाईँको धराधाममा आएर कहाँ भन्दाखेरि हरिद्वार नामक पुण्य क्षेत्रमा, जुन त्यो हरिद्वार नामक पुण्य क्षेत्रमा आइसकेपछि त्यसै स्थानमा 64 हातको बडा विशाल पण्डाल निर्माण गरेर आज 7 दिनसम्म नारद मुनि कर्ताको रूपमा विराजमान हुनुभयो। नारद मुनिको जसरी हजुर हामीहरू कर्ता बसेका छौँ त्यसै गरी नारद मुनि स्वयं कर्ताको रूपमा विराजमान भएर सनकादि 4 कुमारहरूलाई चाहिँ वक्ताको रूपमा राखेर, जसरी मैले भनिरहेको छु त्यसै गरी 4 कुमारहरू हुनुहुन्थ्यो र एकदमै ज्ञानले भरिपूर्ण हुनुभएको। तसर्थ 4 वेद 18 पुराण सारा ज्ञान भएका त्यस्ता मुनिहरूलाई राखेर वक्ताको रूपमा राखेर आज दिव्य प्रकारले 7 दिनसम्मको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनु भयो। सप्ताह ज्ञान महायज्ञ पश्चातमा जब छैटौँ दिनको सारा सम्पूर्ण कार्य सकियो, सातौँ दिनमा प्रवेश गरिसकेपछि त्यहाँ त सबैजना श्रवण गरिरहेका छन्, माहौल एकदमै जमेको छ। त्यसै गरी पछाडिबाट छम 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 पाउजो बजाएर एउटा दिव्य स्त्री र दुईटा पुरुषहरू सर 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 हिँड्दै आउनुभयो। अब यहाँ पनि हामी सुनिरहेका छौँ, कोही त्यसरी आयो भने सबैको ध्यान त्यतै जान्छ, सबैको ध्यान त्यतै गयो। त्यस पछाडि त्यता गइसकेपछि यसो विचार गरेर भन्न थाले, को रहेछन् यिनीहरू भनेर भनिसकेपछि यता सनकादिहरूले सम्झाउनुहुन्छ, हे नारद, जसको निम्ति तिमीले आज यो श्रीमद्भागवत रूपी ज्ञान महायज्ञ लगाएका छौ, उनीहरू नै आज वृन्दावन नामक पुण्य क्षेत्रबाट आज सुसुप्ति अवस्थाबाट यौवन अवस्थामा प्राप्त भएर यहाँ जति पनि श्रवण गरेका भक्तहरू छन् त्यसै भक्तहरूको हृदयमा बस्नका निम्ति भक्ति, ज्ञान र वैराग्य आएका हुन् भनेर भनिसकेपछि त्यहाँ पुष्पवृष्टि हुन थाल्यो। स्वर्गादि देवताहरूले पुष्पवृष्टि गर्नुभयो। विविध प्रकारले मृदङ्ग ध्वनिहरू बज्न थाले। त्यसरी रमाइलोको क्षण हुन थाल्यो। सबैको हृदयमा भक्ति, ज्ञान र वैराग्य जागा भएर त्यस पछाडि त्यो नारदले लगाएको जुन यज्ञ थियो त्यो यज्ञद्वारा सबैको हृदयमा भक्ति, ज्ञान र वैराग्य जागा हुनुभयो भन्ने सम्बन्धका कथा चाहिँ यो जुन महात्म्यको चारवटा अध्यायमा सुसमाप्त हुन्छ। श्री श्याम सुन्दर भगवानको अब आज हामीहरूले पनि संक्षिप्त रूपमा श्रवण गर्नाले मात्र पनि तपाईँको भगवानमा भनेको त ओहो हामीहरूले के भगवानलाई केही चढाउनु पर्ने हो? होइन नि त। मनमा सम्झिदिए हुन्छ। भगवान आज बिहान उठेर केही गर्नु पर्दैन, बिहान उठ्ने, भगवानलाई नमस्कार गर्ने र भन्ने, भगवान तपाईँले दिएको हो, सम्पूर्ण तपाईँले दिएको हो भनेर भन्दा हुन्छ।
पार्टी लिएर बस्नु न, अनि अझै पुगेपछि यसो त्यता यहीँ शिवाकलाई राखे नि हुन्छ।
तसर्थ आज त्यसरी भक्ति, ज्ञान र वैराग्य चाहिँ सबैको हृदयमा जागा हुनुभयो भन्ने सम्बन्धका कथा यस अध्यायबाट।
अझै अझै।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हजुरहरूले गाउनु पर्यो सँगसँगै। नारायण वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं
देवं भज वासुदेव
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमः। श्री श्याम सुन्दर भगवानको, भागवत ज्ञान महायज्ञको, आजका कर्ता परिवारको, हजुर हाम्रा पितृहरूको चाहिँ उद्धार होस् भन्नुपर्छ है त। हजुर हाम्रा पितृहरूको उद्धार होस्। र यसरी श्रीमद् भागवत महात्म्यको तृतीय अध्यायलाई पनि यति समाप्त गरेर चतुर्थ अध्यायमा प्रवेश गर्नुहुन्छ। र अर्को एउटा के वृत्तान्त श्रवण गराउनुहुन्छ भनेदेखि भक्ति, ज्ञान र वैराग्य त सबैको हृदयमा जागा हुने नै छन्, तर पनि पापीमा पापी, अधर्मीमा अधर्मी, दुष्टमा दुष्ट छ भने पनि यही श्रीमद् भागवत ज्ञान महायज्ञकै प्रतापका कारणले ऊ वैकुण्ठ धाम तरेर जान्छ भन्ने प्रश्नमा आज परीक्षित महाराज हजुरका समक्षमा सुखदेव स्वामी बडो प्रकारले आज्ञा गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरिमा तिमीलाई म एउटा यस्तो वृत्तान्त श्रवण गराउँछु। त्यो वृत्तान्त के हो भन्दाखेरि त्यो वृत्तान्त चाहिँ आज आत्मदेव ब्राह्मण ऊ एकदमै ध्यानी, एकदमै ज्ञानी, बडो प्रकारले निपुण थिए, सारा शास्त्र जानेका, तर उनको घर परिवारमा सुख शान्ति पनि समृद्धि थियो, सम्पूर्ण पुगेर आएको थियो। तर उनले एउटी स्त्री विवाह गरे। विवाह पश्चातमा विवाह बन्धनमा बाँधे, गृहस्थी धर्ममा प्रवेश गरे। गृहस्थी धर्ममा दिन बित्दै गए, दिन बित्दै गए, वर्ष बित्दै गए, वर्षौं वर्ष बितिसक्दा पनि तर उनको पत्नीको गर्भबाट छोरा वा छोरी केही पनि हुन पुगेन, केही पनि भएन, पुत्र पनि प्राप्त भएन, पुत्री पनि प्राप्त भएन। त्यसरी आत्मदेव ब्राह्मण यसो विचार गर्न थाले र भन्छन्, मलाई सन्तति बिनाको सम्पत्ति के काम? अहिले पनि हामीले यो सारा सम्पूर्ण एकट्ठा गरेका छौँ, जम्मा गरेका छौँ, छोरा नातिकै लागि त हो नि, हो कि होइन? जहिले पनि उँधो माया हुन्छ अरे कि उँभो माया हुँदैन रे। आफ्नो माता पिता भन्दा चाहिँ धेरै माया चाहिँ छोराछोरीप्रति हुन्छ अरे। अझ छोराछोरी भन्दा पनि नाता नातिनाप्रति चाहिँ छोराछोरी भन्दा पनि धेरै माया चाहिँ त्यसरी हुन्छ अरे। हेर्नुहोस् त, उँधो माया हुन्छ अरे। त्यस्तै प्रकारले अब यसो आत्मदेव ब्राह्मणले पनि विचार गरे, यो सन्तति बिनाको सम्पत्ति मलाई केही काम छैन, अब सन्तति त चाहियो, भोलि म मरिसकेपछि क्रियाकाज कसले गर्ने, मलाई पिण्ड कसले दिने, आदि इत्यादिका कुराहरू विचार विमर्श गर्नुभयो। र एकदमै निपुण भएका कारणले उनका जजमान पनि धेरै रहेछन् र यस्तै जजमानी पेसा गर्ने क्रममा एकजनाले प्याचै भनिदिइहालेछ। भनिदिइसकेपछि तपाईँका त छोराछोरी पनि छैनन्, छोराछोरी नभएको ब्राह्मणलाई दान गर्नु अथवा बिहे नभएको ब्राह्मणलाई विष्णु लक्ष्मी पुज्नु हुँदैन भन्छन् नि, हो कि होइन? तसर्थ त्यस्तै प्रकारले आसङ्कोच मान्न थालेछन्। गाउँलेहरूले पनि आसङ्कोच मान्न थालिसकेपछि अब ब्राह्मणलाई पनि बडो प्रकारले चिन्तामा प्राप्त भए। चिन्तामा प्राप्त भइसकेपछि अब केही सिप लागेन, मलाई जसरी पनि छोरो चाहियो भनेर चाहिँ आज आत्महत्या गर्नका निम्ति ऊ जङ्गल प्रस्थान भए। त्यसै समयमा एउटा प्रकारले एकजना ऋषिसँग उनको भेट हुन पुग्यो। ऋषिसँग भेट भइसकेपछि अब ऋषिले भन्नुहुन्छ, ऋषि भनेका त्यति बेलाका ऋषि भनेका त्रिकालदर्शी, भूत भविष्य वर्तमान अनुहारमा हेरेर बताइदिनेवाला त्यस्ता ऋषिसँग भेट भइसकेपछि त्यही पनि ब्राह्मणले यसो विचार गरेर अब ऋषिले विचार गरेर भन्न थाल्नुभयो ब्राह्मणलाई, हे ब्राह्मण, तिमी चिन्तातुर देखिन्छौ, कता हिँडेको भन्दाखेरि म आफ्नो आत्महत्या गर्नका निम्ति हिँडेको। कारण के हो भन्दाखेरिमा कारण यस्तो यस्तो छ, मलाई पुत्र प्राप्त भएन, मलाई छोराछोरी केही पनि प्राप्ति भएन, तसर्थ म मर्न हिँडेको, मलाई समाजले पनि रुचाएनन् भनेर भनिसकेपछि ल ठिकै छ भनेर भने। र भनिसकेपछि त्यति त ठिकै थियो। अब के भन्छन् भनेदेखि बाटैमा मर्ने बेलामा मैले तपाईँलाई देखेको छु, अब यसको समाधान हजुरले दिनुहुन्छ भने दिनुहुन्छ, नत्र भए मेरो मृत्युको भागी हजुर हुनुहुन्छ, हजुरकै अगाडि म आत्महत्या गरेर प्राण त्याग दिनेवाला छु प्रभु भनेर भनिसकेपछि ऋषिले पनि एउटा उपाय दिनुभयो। पहिला त अन्कनाउँदै हुनुहुन्थ्यो, पछि भन्नुभयो ल ठिकै छ, एउटा उपाय दिन्छु, मात्र एउटा उपाय छ। पहिला भन्नुभयो उहाँले एक जन्म होइन, दुई जन्म होइन, सप्त जन्म पुत्र नैवच नैवच भनिसकेपछि त झन् भक्कानिएर रुन थाले। एक जन्मको यति धेरै पीडा छ भने 7 जन्मसम्म मैले मेरो छोराछोरी नहुँदा मलाई कति पीडा होला प्रभु, केही न केही उपाय हजुरबाटै छ भनेर भनिसकेपछि उनले एउटा फल दिन्छन् र त्यो फल लगेर आफ्नो पत्नीलाई भक्ष्य गराउनु, त्यो पत्नीले खाएपछि एक वर्षसम्म गर्भवती भएको एक वर्षसम्म सत्य व्रत गर्नु पर्यो र सत्य धर्ममा रहेर निष्काम रहित भएर एकदमैसँग भगवानको भक्तिमा चित्त लगाएर एक वर्ष परिपूर्ण भइसकेपछि दिव्य प्रकारले हजुरको एउटा पुत्रै प्राप्त हुन्छ, त्यसमा तपाईँ निर्धक्क हुनु भनेर ब्राह्मणले पठाइदिइसकिसकेपछि अब यता उनकी पत्नी कस्ती रहेछन् भनेदेखि 32 गुणमा मात्र एउटा लक्षणले युक्त भएकी राम्रीमा ज्यादै राम्री रहेछन्, तर अरू सबै व्यवहार भनेदेखि केही पनि व्यवहारिकता धर्ममा केही पनि नभएकी यताको कुरा उता काट्ने, उताकोलाई यता भिडाइदिने, विविध प्रकारले अनेका अनेकन गर्ने खालकी रहेछन्। अब त्यस्ती मातालाई लगेर अब आत्मदेव ब्राह्मणले भन्छन्, के भन्छन् त भन्दाखेरिमा लौ रानी, अब मैले लिएर आएँ, मैले लिएर आइसकेपछि यो फल तिमीले खानु, तिमीले खाएर सत्य धर्म चाहिँ अपनाउनु जे भए पनि एक वर्ष परिपूर्ण भइसकेपछि तिमी र हाम्रो पुत्र पैदा हुनेछ। गुरुले यति कहनु भएको छ, तिमी जसरी हुन्छ यो फल खाऊ भनिसकेपछि अब रूपले बडो राम्री थिइन् ऊ, यसो विचार गरिन् अब म मोटी हुनेछु, यो गर्भ अवस्थामा भइसकेपछि त्यो फल खाइनन्। के गर्ने त भन्दाखेरि त्यसै समयमा उनकी एउटी सखी थिइन्, सखीसँग सरसल्लाह गर्दाखेरिमा सखीको चाहिँ धेरै बच्चा भइराखेको रहेछ, उनीहरू विपन्न परिवारबाट चाहिँ रहेछन्। विपन्न भइसकेपछि अहिलेसम्म 6-7 वटा बच्चा बच्ची भइसके, अब फेरि गर्भ अवस्थामा छ। म तपाईँलाई एउटा ज्यादै नै राम्रो चाहिँ जुक्ति दिन्छु दिदी, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले यो फल खानु पनि पर्दैन, हजुरको काखमा चाहिँ पुत्र पनि पैदा हुन्छ भनेर भनिसकेपछि त्यस्तो उपाय के हो त, त्यो मलाई देऊ न त भनिसकेपछि यता धुन्धुली माता पनि बडो खुसी र उता उनकी सखी पनि बडो खुसी। त्यो उपाय चाहिँ के रहेछ भनेदेखि त्यो जुन फल छ, आत्मदेव ब्राह्मणको घर कस्तो थियो अरे, पितृदोष परेपछि के के हुन्छ अरे हेर्नुहोस्। ल्याएका गाईहरू छन्, आफ्ना गाई ल्याएर गोठमा बाँधिसकेपछि तिनीहरू पनि तुइएर जाने, ल्याएर राखेको जुन वृक्ष छ, रोपेको वृक्ष पनि सारा कुहिएर जाने, फलेका फलहरूमा पनि सारा किरा लागेर जाने, खान नपाउँदै झरेर जाने र लगाएका बाली नाली पनि सबै सत्यनाश भएर जाने, त्यस्तो प्रकोप देखिसकेको रहेछ। अब ब्राह्मणको घरमा एउटा गाई रहेछ, त्यो पनि तुइएको रहेछ र त्यही गाईलाई चाहिँ त्यो फल खुवाइदिनु, जे हुन्छ हुन्छ, र हजुरलाई चाहिँ मेरो गर्भको छोरो ल्याएर दिनेछु, छोरो छोरी जे हुन्छ ल्याएर दिनेछु भनिसकेपछि त्यसरी एक महिना व्यतीत भयो, 2 महिना व्यतीत भयो, समय व्यतीत हुँदै जाने क्रममा 9 महिना व्यतीत भइसकेपछि आत्मदेव ब्राह्मण फेरि पहिला जसरी सम्पत्ति इकट्ठा गर्दै थिए त्यसै गरी इकट्ठा गर्दै हिँडे। अब फेरि मेरो छोरो हुन्छ, छोराछोरीको लालन पालन गर्नु पर्यो, सारा प्रकारले उनीहरूको विविध संस्कारहरू गर्नुपर्छ, षोडशी संस्कार गर्नुपर्छ। तसर्थ अब म यस्ता प्रकारले गरिकन चाहिँ अब फेरि धन सम्पत्ति इकट्ठा गर्नतर्फै लाग्छु भनेर आत्मदेव ब्राह्मण फेरि त्यही प्रकारले आफ्नो गृहस्थी धर्ममा हुँदै थिए र त्यसै समयमा 9 महिना परिपूर्ण भयो। र यता धुन्धुली माताले भनेदेखि दिनका दिन पोड्का थपेकी छिन्, थपेकी छिन्, समय व्यतीत हुँदैछ, पोड्का थप्दै छिन्, ठुलो ठुलो भुँडी बनाउँदैछिन् र 9 महिना परिपूर्ण भइसकेपछि उता सखीले चाहिँ गर्भमा रहेको नालसाल सहितको चाहिँ ल्याएर यता धुन्धुली मातालाई थमाइदिन् र थमाइदिइसकेपछि उनले पनि सारा पोड्का फुकालेर अब गर्भिणी भएको नाटक गर्दा भइन्। नाटक गरिसकेपछि आत्मदेव ब्राह्मणले पनि कता पुगेका थिए, खबर पाए। खबर पाइसकेपछि ल आज मेरो घरमा चाहिँ छोराको उत्पत्ति भएको छ, सन्तान प्राप्ति भएको छ भनेपछि खुसीले बडो हर्ष उल्लासका साथमा आज हतार हतार घर आए। र त्यो समय कस्तो थियो भनेदेखि तपाईँको बच्चा जन्मिसकेपछि ब्राह्मणलाई बोलाएर जातकर्म आदिका संस्कार, हामीहरूको त अहिले संस्कारमा 16 संस्कारमा धेरै 16वटा संस्कार हुन्छन्, ती 16वटामा लगभग लगभग 2टा 3टा चाहिँ बचेको छ। हेर्नुहोस् त्यो के के हो भनेदेखि एउटा व्रतबन्ध र अर्को तपाईँको विवाह र अर्को अन्त्यकर्म।
व्रतबन्धमै चुडाकर्म आदि इत्यादिका सम्पूर्ण त्यतै गरिन्छ। 16 संस्कार मध्येमा 3टा चाहिँ बचेका छन् है, त्यति चाहिँ विचार गर्नुपर्छ। हजुर, 16 संस्कार मध्येमा तपाईँको 3टा मात्र चाहिँ अहिले बचिरहेका छन्। अब भोलि भोलिका आउँदाका समयमा त्यही पनि कोन्नी हो। अब जगेर्ना भएदेखि हुने त हो नि। तसर्थ त्यो प्रकारले जब जन्म हुने बित्तिकै तब जातकर्म आदिका संस्कार गरे, ब्राह्मणहरूलाई बोलाएर सारा प्रकारले मन्त्र आदि इत्यादिका पढाएर दान धर्म आदि गर्न थाले। नामाकरण संस्कारको बेला आयो र नामाकरण संस्कारको भनेको चाहिँ न्वारनको समय आइसकेपछि अब नामाकरणको बेला आयो। नामाकरणको बेला आइसकेपछि अब धुन्धुली माता यसो विचार गर्छिन् र भन्छन्, यत्रो दुःख गरेर मैले पाएको छोरो, मैले तिम्रो भगवानको नाममा मैले नाम राख्न दिन्छु त। भगवान अब आत्मदेव ब्राह्मण भन्छन्, नाम चाहिँ जे भए पनि भगवानकै नाममा राख्नुपर्छ। भगवानकै नाम राखेका कारणले आज आत्मदेव ब्राह्मण त्यस्ता दुष्ट कर्म गर्ने भए तापनि ऊ स्वर्ग तरेर गएका थिए। धुन्धुली तिमी याद गर भनेर भन्दा पनि केही सिप लागेन। अब धुन्धुलीले विचार गरिन्, ल हुँदैन, नाम चाहिँ मेरै नामबाट मिलाएर राख्नुपर्छ भनेर ह्रस्व दीर्घ आदि इत्यादिका मिलाएर नाम हुन गएछ धुन्धुकारी। अहिले पनि अब के छ, बाबुआमाको नामबाट चाहिँ नाम जुदाएर यताको एउटा अक्षर उताको अक्षर मिलाएर चाहिँ त्यस पछाडि नाम राख्ने चलन छ। नाम भनेको भगवान सँग जुदाएर राख्यो भने चाहिँ पक्कै अवश्यमेव मुक्ति हुनेछ। तसर्थ यता धुन्धुलीले भनेदेखि आफ्नो नाममा नाम जुदाएर राखेका कारणले उसको नाम हुन गयो धुन्धुकारी। भनेदेखि जुन त्यो फल थियो, त्यो ऋषिले दिएको एकदमै त्यो फल थियो, त्यो चाहिँ गाईले खाएको थियो। अब आज गाईले खाइसकेपछि त्यो फलका प्रतापका कारणले गाईकै गर्भबाट पनि आज एउटा दिव्य मनुष्यको प्राप्ति भयो। र के भयो भनेदेखि गाईको योनिबाट प्राप्त भएका कारणले कान चाहिँ गाईका जस्ता, अरू जम्मै त्यो फलका प्रतापका कारणले शरीर भनेदेखि दिव्य शरीर एउटा मनुष्यको शरीर उत्पत्ति भइसकेपछि हिजो हिजो कुरा काट्ने तिनै ती गाउँको समाजका मानिसहरू आज ओहो धन्य रहेछन् ती आत्मदेव ब्राह्मण, उनका घरमा हुँदा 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 गाईले पनि पुत्रै पैदा गर्यो भनेर भन्न थाले। हेर्नु, तसर्थ गाउँलेका पछाडिका कुरा सुनेर हुँदैन। हेर्नुहोस्, आफ्नो कर्मप्रतिको विश्वास हुनु पर्यो, कर्ममा हिँड्नु पर्यो। र तिनै कुरा काट्ने ब्राह्मणहरू, कुरा काट्ने गाउँले पनि आज ब्राह्मणलाई बडो प्रकारले चर्चा परिचर्चा गर्न थाले र त्यस्ता प्रकारले गरिकन समय व्यतीत हुँदै गयो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल सङ्गतका प्रतापका कारणले गोकर्णजी महाराज एकदमै ध्यानीमा ध्यानी, ज्ञानीमा ज्ञानी हुँदै जानुभयो भनेदेखि धुन्धुकारी महाखल, धुन्धुकारी चाहिँ एकदमै दुष्ट हुँदै गयो। सङ्गत गर्ने, चोर डाकुको सङ्गत गर्ने, चोर्ने, लुट्ने, कुट्ने, पिट्ने आदि इत्यादिका कर्ममा सामेल भएर आज गोकर्णजी महाराज भनेदेखि सानैदेखि ध्यानी, त्यो फलको प्रतापको कारणले पनि होला, कर्मको फल पनि होला, र उहाँ एकदमै विद्वान हुँदै जानुभयो भनेदेखि धुन्धुकारी बडो दुष्ट भएर गयो। आज समय व्यतीत हुँदै गयो, जवानी पनि गइसकेपछि तत्पश्चात अब आमा बुवा पनि आत्मदेव ब्राह्मण र धुन्धुली पनि बडो प्रकारले बुढो बुढो हुँदै गए। बुढो हुँदै गइसकेपछि आत्मदेव ब्राह्मणका समक्षमा धुन्धुकारी भन्छ, खुकुरी टल्काउँदै भन्छ, लौ तिमीले राखेका धन सम्पत्ति जति सारा प्रकारले मलाई ल्याएर देऊ भनेर भन्छ। अब यस्तो छ, के छ भनेदेखि तपाईँको यदि सत्पुत्र छ भनेदेखि आफ्ना पुत्रहरू छोरा छोरी चाहिँ सत्पुत्र सत्पुत्री छन् भनेदेखि चाहिँ हजुरहरूले चाहिँ केही यो धन सम्पत्ति राख्नै पर्दैन, उनीहरूले नै प्रगति गरेर हजुरहरूलाई पनि बडो प्रकारले सुख सहाय दिन्छन्। र यदि सत्पुत्र हुन सकेनन्, सत्पुत्री हुन सकेनन् भने चाहिँ भएको धन सम्पत्ति पनि सारा सक्ने, बाबुआमालाई पनि बडो प्रकारले नकाम बनाउनेवाला। त्यस्तो धुन्धुकारीले गरिसकेपछि भएको धन सम्पत्ति पनि सारा सक्दियो। आज गएर त्यही आमालाई नै कुटपिट गरेको छ। आमालाई नै एक दिन त हुँदा हुँदा कुटपिट गर्ने, कोलाहल गर्ने, हाहाकार गर्ने, चित्कार गर्ने गर्दै जाँदाखेरिमा आमालाई नै आज इनारमा खसाल दिएर आज आमाको पनि मृत्यु भयो। कानमा लगाएका कुण्डल, नाकमा लगाएका फुली सारा सुन बेचेर उसले यस्ता प्रकारले वेश्यावृत्तिमा प्रवेश भयो। र आत्मदेव ब्राह्मणले पनि विचार गर्नुभयो र यता गोकर्णजी महाराजले विचार गर्नुभयो, अब यो आत्मदेव जे भए पनि मेरै दाइ हो, अब यसलाई चाहिँ छोडेर म लाग्छु, म पढ्नतिर लाग्छु भनेर उहाँ पनि सारा प्रकारले वृन्दावन आदिका, बनारस आदिका स्थानमा गएर पढ्नतर्फ लाग्नुभयो। यता आत्मदेव ब्राह्मण भनेदेखि अब यो घर पनि छोडिदिन्छु भनिसकेपछि अब आज गइसकेपछि धुन्धुकारी चाहिँ एकदमै खुल्लम खुल्ला हुन थाल्यो। झन् डाकु आदिका धुन्धुकारी भन्ने त बडो डाकु भएर पनि निस्क्यो। र तत्पश्चातमा हेर्दा हेर्दै हेर्दा हेर्दै आज एकजनाको घर फुटाउने धुन्धुकारी भोलि गएर तपाईँको राजदरबार फुटाउँदा भयो।
र एउटा भित्र्याएछ, दुईटा भित्र्याएछ, हेर्दै हेर्दै जाँदाखेरिमा आज पाँच पाँचवटी वेश्या चाहिँ उसले भित्र्याएर घरमा ल्याएछ। त्यत्तिकै पालिने होइनन्, चोरेका सम्पत्तिले कति दिनसम्म पाल्ने। र समय व्यतीत हुँदै गइसकेपछि त्यो धन सम्पत्ति पनि सकिँदै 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 गएछ। र वेश्याहरूले पनि विचार गरेछन्, यो धुन्धुकारीले त सधैँभरि चोरेरै हामीलाई पाल्ने हो, अब यसले चाहिँ कुन दिन हामीलाई पनि फसाउँछ कान्छी माइली साइली जेठी भनेर विचार गरिसकेपछि अब यो धुन्धुकारीलाई पनि मार्नुपर्छ। कसरी मार्ने त भन्दाखेरिमा अब यो एक दिन चोर्न जान्छ, चोरेर गएर आएको समयमा रातिको समयमा हामीले मारौँ भनेर पाँचवटी वेश्या श्रीमतीहरूले विचार गरे। विचार गरिसकेपछि त्यो धुन्धुकारीलाई राति सुतेको समयमा एकजनाले तकिया लगेर मुखमा थिचेर चारवटीले चार हात खुट्टा समातेर चाहिँ बडो प्रकारले आकुल व्याकुल तरिकाले त्यसलाई मार्न थाले। धुन्धुकारी अलि बोल्यो, त्यो कराउन थाल्यो, चिच्याउन थाल्यो। र त्यसै समयमा एउटी श्रीमतीले गएर आगोको अगुल्टो ल्याएर चाहिँ मुखमा कोचेर चाहिँ धुन्धुकारीले चाहिँ अकालमै मृत्यु गराइदिए। तत्पश्चात ती वेश्याहरूले विचार गरे, अब यसलाई के गर्ने भन्दाखेरि त्यही घरको आँगन रहेछ, आँगनमै चाहिँ त्यहीँ खनेर चाहिँ त्यहीँ पुरिदिए। वेश्या श्रीमतीहरूले भएको सारा सम्पत्ति आदि इत्यादि लुटेर उनीहरू पनि परदेश लागे। परदेश लागिसकेपछि आज हिजोसम्म गाउँमा कस्ता मान्छेको खोजी हुने त, राम्रा कि त नराम्रा? अब राम्रा मान्छे त खोजी भइहाले, नराम्रा धुन्धुकारी जस्तो नराम्रो मान्छे कहाँ गयो त? बडो दुष्ट थियो, हामीलाई साह्रै दुःख दिन्थ्यो, अचेल त गाउँ पनि शान्त भएको छ भनेर भन्न थाले गाउँमा। त्यसै समयमा यता गोकर्णजी महाराजलाई पनि कसैले लगेर खबर पुर्याइदिएछ। खबर पुर्याइसकेपछि गोकर्णजी महाराजले पनि विचार गर्नुभयो, जे भए पनि मेरो दाइ नै हो, दाइ भइसकेपछि मेरो कर्तव्य के हो भनेदेखि मैले उहाँको नाममा श्राद्ध गर्ने, पिण्ड आदिका कर्म गर्ने मेरो कर्तव्य हो, मेरै दाइ हुन् भनेर जति दुष्ट भए पनि आफ्नो कर्तव्य गोकर्णजी महाराजले छोड्नु भएन। गया जानुभयो, पुम्पुना जानुभयो, हरिद्वार जानुभयो, विविध क्षेत्रमा गएर श्राद्ध आदिका कर्म गर्नुभयो। श्राद्ध गरिसकेपछि केही समयपछि फेरि उहाँ गाउँ फर्किनु भएछ। गाउँ फर्किसकेपछि त्यो घर हेर्नुहुन्छ, घर पनि बडो प्रकारले दिक्क लाग्दो भइसकेको रहेछ, छाना पनि हुने, बलेसीमा पनि हेर्दैखेरि दिक्क लाग्दो तपाईँको माकुराले जालो लगाइसकेको रहेछ। सायद रात्रिकालीन गोधुली सत्र भन्छ, जुन समयमा चाहिँ भगवान शिवका पार्षद अर्थात् भूत प्रेत पिशाच डाङ्किनी साङ्किनीहरू हिँड्ने समय, सूर्य अस्ताउने समयमा खोला नालातिर नजानु भनेर पनि भन्छन् नि, त्यही हो। त्यो समय भनेको चाहिँ आज शिवका पार्षदहरू अर्थात् भूत प्रेत आदिको समय हो। त्यो समयमा हिँड्नु हुँदैन भनेर पनि भनिन्छ। त्यसै समयमा चाहिँ गोकर्णजी महाराज टुप्लुक्कै घर आइपुग्नु भएको रहेछ। आज एकछिन यसो पलेटी मारेर बस्नुहुन्छ, बस्ने बित्तिकै आज त एकैछिनमा कोलाहल हाहाकार चित्कार हुन थाल्यो। ठुलो एउटा भैँसी हिँडे जस्तो लाग्छ, फेरि आँखा खोलेर हेर्दा जस्ताको त्यस्तै, फेरि आँखा झिमिक गर्नुहुन्छ, घरै पुरै लडे जस्तो गर्छ, फेरि जस्ताको त्यस्तै। त्यस्ता प्रकारले अनेक अपसगुनहरू देख्न थाल्नुभयो। र गोकर्णजी महाराजले कमण्डलु बोक्नु भएको थियो, हातमा थोरै जल लिएर मन्त्रेर ओम तत्सत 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 भनेर फट स्वाहा भनिदिइसकेपछि त्यो प्रेत योनिमा रहेको एउटा प्रेतले चाहिँ बोल्न थाल्यो, म चाहिँ तिम्रै जेठो दाइ हुँ, आफ्नै कर्मका प्रतापका कारणले आज म प्रेत योनिमा प्राप्त भएको छु, मलाई उद्धार गर भनेर चाहिँ तिमीले ज्ञान यज्ञद्वारा नै मेरो उद्धार गर्न सक्छौ, ज्ञान यज्ञ लगाएर उद्धार गर भनेर भनिसकेपछि आज गोकर्णजी महाराजले विचार गर्नुभयो र एउटा के प्रश्न गर्नुभयो भनेदेखि उहाँले गएर चाहिँ तपाईँको जस्तै गया, पुम्पुना, हरिद्वार आदिका पितृ क्षेत्रमा गएर पनि गोकर्णको नामले श्राद्ध गर्दा पनि तैँले चाहिँ किन तरिनस् भन्ने त हामीले पिण्ड दिइसकेपछि त हाम्रा पितृ त तर्नु पर्ने हो नि त, हो कि होइन? ल भन्नु त, पिण्ड दिइसकेपछि दशगात्र आदिका विधि गरिसकेपछि 13 दिन पछाडि अथवा एक वर्ष पछाडि जब हामीले यति गरिसक्छौँ, त्यो गरिसकेपछि त पक्कै पनि तर्नु पर्ने हो, तर किन तरिनस् भनेर भन्दाखेरिमा चाहिँ जबसम्म प्रेत योनिमा प्राप्त हुन्छ मान्छे, हजुर हामीले दिएको दान धर्म कर्म पुण्य केही पनि उनलाई प्राप्त हुँदैन। तसर्थ जबसम्म म प्रेतबाट पितृमा परिणत हुन्न तबसम्म मैले केही पनि प्राप्त गर्नेवाला छैन। तसर्थ मलाई यस्ता यस्ता प्रकारले म प्रेत योनिमा प्राप्त भएको छु, पक्कै पनि भागवत ज्ञान महायज्ञद्वारा नै, ज्ञान महायज्ञ भनिन्छ भागवतलाई, भागवत पनि भनिन्छ ज्ञान महायज्ञ, अर्थात् हाम्रो ज्ञान हामीले जे चाह्यो मनोवाञ्छित फल दिनेवाला, छोरा चाहिनेलाई छोरी, छोरा चाहिनेलाई छोरा, छोरी चाहिनेलाई छोरी, धन चाहिनेलाई धन, सम्पत्ति चाहिनेलाई सम्पत्ति, ऐश्वर्य चाहिनेलाई ऐश्वर्य दिनेवाला यस्तो भागवत ज्ञान महायज्ञ जसले पितृमुक्ति चाहिँ अवश्यमेव गर्दछ। त्यस्तो पितृमुक्ति गर्नेवाला यज्ञ नलगाइकन मेरो उद्धार हुनेवाला छैन भनेर भनिसकेपछि ल ठिकै छ, अब भागवतै लगाउँछु भनेर गोकर्णजी महाराजले विचार गर्नुभयो। विचार गरिसकेपछि ल ठिकै छ नि त, भनेर गाउँमा गएर सारा प्रकारले सल्लाह गरेर गाउँमा रहेका सम्पूर्णका पितृ उद्धार गर्नका निम्ति एक्लैको लागि होइन, मेरो धुन्धुकारी मात्र होइन, तिम्रा बाउका बाजे मात्र होइनन्, सारा सम्पूर्णको पितृ उद्धार गर्नका निम्ति हामीहरूले सामूहिक रूपमा भागवत लगाउँ भनेर भनिसकेपछि ल ठिकै छ नि त। पहिला अन्कनाइरहेको थिए, पछि गएर उनीहरू मान्दा भए। मानिसकेपछि ल आज एक दिन व्यतीत भयो। नारद यता गोकर्णजी महाराज बडो विद्वान हुनुहुन्थ्यो, आफै कथा व्यासका रूपमा भएर एउटा वैष्णवलाई राखेर चाहिँ कर्ताको रूपमा राखेर उहाँले 7 दिनसम्म बडो प्रकारले प्रवचन दिनुभयो। र 7 दिनसम्ममा प्रवचन दिने क्रममा पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने बाँसको पण्डाल हुने गर्थ्यो। बाँसको पण्डाल भने त बुझ्छौँ, जुन त्यो स्टेज जुन हुन्छ त्यो चाहिँ बाँसको हुने गर्थ्यो। त्यो बाँसको पण्डालमा चाहिँ एउटा छेउमा राखेको बाँस रहेछ, त्यही बाँसमा चाहिँ त्यो प्रेत रूपी जुन त्यो धुन्धुकारी थियो त्यो बाँसमा गएर बस्या रहेछ। र एक दिनको कथा सत्र सकिसकेपछि सायंकालीन कथा सत्र श्रवण गरिसकेर आरती आदि इत्यादिका कर्म सकिसकेपछि त्यो प्रथम जुन आँक्लो थियो त्यो आँक्लो फुट्दो रहेछ। त्यसै गरी द्वितीय दिन, तृतीय दिन, चतुर्थ दिन गएर त्यो आँक्लो फुट्दै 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 गइसकेपछि सातौँ दिनको क्रममा पनि सारा प्रकारले पूर्णाहुति आदि इत्यादिका कर्म गरिसकेपछि सातौँ ग्रन्थ जुन सप्तम ग्रन्थ विभेदिनीम भनेर सातौँ ग्रन्थ पनि फुटिसकेपछि त्यहाँबाट चाहिँ एउटा दिव्य कानमा किरीट कुण्डल आदि विभूषणले युक्त भएको सारा सुनै सुनले युक्त भएको एउटा दिव्य स्वरूपको उत्पत्ति भएछ। र उत्पत्ति भइसकेपछि भन्दो रहेछ, धन्य छ भाइ, धन्य छ भाइ, तिमी जस्ता भाइ सबैका हुन् भनेर एकदमै प्रकारले पुष्पवृष्टिहरू आदि भएछ। र त्यो भइसकेपछि आज वैकुण्ठबाट चाहिँ एउटा पुष्पक विमान आएछ। पुष्पक विमानमा विष्णुदूतहरू पनि साथमा आउनुभएछ र गोकर्णजी महाराजको समक्षमा रहेर आज धुन्धुकारीलाई त्यो पुष्पक विमानमा राख्न लाग्नुभएछ। अनि राखिसकेपछि अब यसो गोकर्णजी महाराजलाई फेरि बडो चिन्ता भयो। किन चिन्ता भयो भन्दाखेरिमा सबैका पितृ उद्धारका निम्ति भनेर लागेको यो भागवतमा आज धुन्धुकारीको मात्र उद्धार कसरी हुन पुग्यो र यसको कारण के हो भनेर भन्दाखेरिमा आज विष्णुदूतहरूले भन्नुहुन्छ। विष्णुदूतहरूले के भन्नुभयो त भन्दाखेरिमा यहाँ चाहिँ श्रोता पनि धेरै प्रकारका हुन्छन् भनेर तीन प्रकारका श्रोताको वर्णन गर्नुहुन्छ। र तीन प्रकारका श्रोताको वर्णन गर्दै जाने क्रममा र त्यहाँ गाउँका व्यक्तिहरू कस्ता रहेछन् भनेदेखि भागवत सुन्न जाने एउटाले एउटालाई पहिला सबैभन्दा श्रोता, एउटा श्रोता भन्ने हुन्छन् ती चाहिँ जुन चाहिँ असली श्रोता हुन् तिनले चाहिँ भगवानमा भक्ति लगाएर एकदमै प्रकारले सँग भागवतै श्रवण गर्ने, त्यसमै चित्त लगाउने, त्यो चाहिँ एउटा मात्र धुन्धुकारी रहेछ। र अर्का प्रकारका चाहिँ कुन खालका रहेछन् भनेदेखि सरोता भन्ने श्रोता रहेछन्। ती चाहिँ जाने दुई चारजना बटुलेर जाने, एउटाले अर्कोलाई कोट्याउने, ल यता सुन्ने माइले भन्यो, यता सुन्न साइले भन्यो, कोट्याएको छ कोट्याएको छ, आफू त नसुन्ने नसुन्ने, अर्कोलाई पनि सुन्न नदिने, त्यो खालका रहेछन्। अर्का रहेछन् फेरि श्रोता, जान त जाने, ल भागवत लागेको छ, बडो आनन्द छ त्यहाँ, भजन गर्छन्, कीर्तन गर्छन्, नाम सङ्कीर्तन हुन्छ, त्यहाँ त गएर त सुत्न पो बडो आनन्द हुन्छ र झ्याम झ्याम सुत्दा रहेछन्, पुरै निन्द्रा पुर्याउँदा रहेछन्। अनि त्यस्ता प्रकारले गरिसकेपछि त्यो तीन प्रकारका श्रोताको पनि वर्णन गर्नुहुन्छ। तसर्थ त्यसरी ध्यान, भक्ति, ज्ञान र वैराग्यले युक्त गराएर आफूले आफूलाई भगवानमा चित्त लगाएर श्रवण गर्ने चाहिँ एउटा मात्र जुन प्रेत योनिमा प्राप्त भएको धुन्धुकारी थियो, त्यसै कारणले चाहिँ उसको मुक्ति हुन पुग्यो र उसलाई नै चाहिँ लिन चाहिँ आज विष्णुदूतहरू आउनुभयो भनेर भनिसकेपछि फेरि अब सबैलाई मनमा विह्वल भयो। अब के गर्ने त भन्दाखेरि हामीले पनि भागवत लगाउनु पर्छ, फेरि हाम्रा पनि पितृ उद्धार हुनु पर्यो भनेर भनिसकेर फेरि दोस्रो पटक त्यही स्थानमा त्यसै गरी भागवत लगाइसकेपछि सम्पूर्णका पितृ उद्धार गर्नुभयो भन्ने सम्बन्धका कथा यस अध्यायबाट। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेव गोविन्द हरे मुरारी वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवं भज, वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय परमात्मने प्रणतक्लेश। जय बोलिए श्री गोविन्द नारायण भगवानको, एकका ज्ञान महायज्ञको, राधा कृष्ण भगवानको, हजुर हाम्रा पितृहरूको उद्धार होस्। र यसै गरी त्यस्ता प्रकारले गरिकन आज धुन्धुकारीको पनि प्रेत योनिमा परेको धुन्धुकारी त्यस्तो दुष्ट थियो कि अब कति त्यसको दुष्टताको त वर्णन गरेरै साध्य छैन।
त्यति दुष्ट धुन्धुकारी पनि आज यसै भागवत श्रवण गर्नका कारणले आज मुक्ति भएर गयो भनेदेखि हजुर हाम्रा पितृहरू त कति सत्कर्म गर्नुभएको थियो, कति धर्म गर्नुभएको थियो, कति राम्रो काम गर्नुभएको थियो, समाजमा कति राम्रो नाम थियो भनेदेखि उहाँहरूको मुक्ति किन हुँदैन? ल भन्नुहोस् त, अवश्यमेव मुक्ति हुन्छ। आज यस लगाइएको श्रीमद् भागवत ज्ञान महायज्ञबाटै हजुर हाम्रा सम्पूर्ण 21 कुलकै पितृको उद्धार हुने भएका कारणले आज श्रीमद् भागवत महात्म्य पद्मपुराण अन्तर्गत विराजमान हुनुभएको पञ्चम अध्यायलाई पनि यतै बन्द गरेर छैटौँ अध्यायमा प्रवेश गर्नुहुन्छ। छैटौँ अध्यायमा गइसकेपछि यो भागवत लगाउने स्थान के हो, कसरी लगाउने, के गरी लगाउने भनेर सारा प्रकारले भागवतको विधि श्रवण गरेर श्रीमद् भागवत महात्म्यलाई पनि यतै सुसमाप्त गर्नुहुन्छ। र श्रीमद् भागवत महापुराण अन्तर्गत रहेर प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध देखि लिएर दशम स्कन्ध, दशम स्कन्धदेखि लिएर एकादश स्कन्ध र एकादश स्कन्धदेखि लिएर त्रयोदश स्कन्धसम्म धेरै कथा वृत्तान्तहरू हामीहरूले श्रवण गर्न सक्छौँ। 7 दिनसम्ममा दिनभरि दिनभरि भनेर नसक्ने, अब अहिले त के सकिन्छ र, त्यही पनि अलिअलि हामीहरूले हेरौँ। सबैभन्दा सुरुमा चाहिँ तपाईँको सुत शौनक आदि 88,000 मुनिगणहरूका समक्षमा गएर प्रश्न गर्नुहुन्छ र प्रश्न गर्ने शौनकले भन्नुहुन्छ, यो शास्त्रको सार के हो? 6वटा प्रश्न, पुरुषको कर्तव्य र शास्त्रको सार। पृथ्वी मण्डलमा भगवानको जन्म किन भएको थियो, जन्म लिएर भगवानले के कस्ता कामहरू गर्नुभयो र भगवानका अवतारहरू हुन्छन् भन्ने सुनेको छु, ती अवतारहरू चाहिँ के के हुन्? ती अवतारहरू विशेष भनिन्छ हामीले मत्स्य कूर्मो वराहस्य नारसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्किस्तथैव च गरिएका जुन 10वटा अवतार हुन्छन् तीबाट पनि गहिरिएर गयो भने भगवानका 24 अवतारहरूको वर्णन हामीहरूले भागवतमा पाइने गरिन्छ। र भगवानका अवतारहरूको गुणरूपको दर्शन पनि मलाई गराउनुहोस्। र भगवान स्वधाम गएपछि यस धरधाममा चाहिँ कलिको प्रताप कसरी भयो, धर्म कसरी रहे र कलिको प्रतापले केसम्म भयो भनेर चाहिँ यति नै 6वटा प्रश्नमा चाहिँ भागवत छ। 335 अध्याय, 18,000 श्लोक र द्वादश स्कन्ध चाहिँ यसै 6वटा प्रश्नमा आधारित छ। भगवानका अवतारहरू, भगवानले मत्स्य अवतारमा के गर्नुभयो, कूर्म अवतारमा के गर्नुभयो र मत्स्य अवतारको समयमा भगवानले जब यस धरधाममा सारा प्रकारले सप्तर्षिहरूलाई ज्ञानको बोध गराएर आज एउटा ऋषिका राजासँग संयुक्त भएर सप्तर्षि आदि पहिला बीजहरूलाई पनि बचाएर चाहिँ भगवानले मत्स्य अवतारबाट चाहिँ यो धरधामलाई जोगाउनु भएको थियो। जय बोले श्री मत्स्य अवतार भगवानको। र कूर्म अवतार भएर चाहिँ के भयो भन्दाखेरि एकपटक चाहिँ कूर्म अवतार भनेको कछुवा अवतार, मत्स्य अवतार भनेको माछोको अवतार। तसर्थ कूर्म अवतारमा चाहिँ देवता र दानव बीचको सङ्ग्राम, देवासुर सङ्ग्रामको चर्चा परिचर्चा आउँछ। र त्यो देवासुर सङ्ग्राममा के भएछ भन्दाखेरि आज सारा प्रकारले देवताहरूको ऐश्वर्य पनि सम्पूर्ण खतम भयो। आज गुरुलाई हेला गरेका कारणले दुर्वासा ऋषि आज भगवानको दर्शन गरेर आइराख्नु भएको थियो, लक्ष्मीजीको दर्शन गरेर आइराख्नु भएको थियो। दुर्वासा ऋषि एकदमै रिसमा रिसाउने र खुसी भयो भने सारा सम्पूर्ण ऐश्वर्य प्रदान गर्नेवाला त्यस्ता ऋषि दुर्वासा ऋषि आज भगवानको दर्शन गरेर आउनुभएको रहेछ। र लक्ष्मीजीले चाहिँ एउटा माला प्रदान गर्नुभएको रहेछ। त्यो माला चाहिँ दुर्वासा ऋषिले आइराख्नु भएको थियो र आउने समयमा बाटैमा इन्द्रजीलाई भेट भयो। अब इन्द्रजीलाई भेट भइसकेपछि त्यो माला चाहिँ आफ्नो गलाबाट उतारेर आफ्नो जजमानलाई उहाँले दिँदाखेरि इन्द्रले सोचे, ओहो म यस्तो स्वर्गको राजा, मलाई चाहिँ आज गुरुले लगाएको माला मैले लाउनु पर्ने भनेर त्यो माला फुकालेर आफ्नो हात्तीलाई लगाइदिए। हात्तीलाई लगाइदिइसकेपछि तिम्रो सारा ऐश्वर्य चाहिँ सारा समाप्त भएर जाओस् भनिसकेपछि आज दैत्यहरूले स्वर्ग आदि जितेर देवताहरूको सारा ऐश्वर्य भयो। अब के गर्ने त भन्दाखेरि भगवानको पुकार गर्न थाले, लो प्रभु अब हामी के गर्ने कसो गर्ने भनेर भन्दै भन्दै जाने क्रममा आज गएर भगवान विष्णुसँग सम्पूर्ण पुगिसकेपछि मत्स्य अवतार लिएर म आउनेछु र यस्ता यस्ता प्रकारले देवासुर सङ्ग्राम गर्नु। अब सबैभन्दा सुरुमा चाहिँ के हुन्छ अरे भनेदेखि आफूभन्दा शत्रु बलियो भयो भनेदेखि के गर्ने भन्दाखेरि सुरुमा मिल्ने, मिलिसकेपछि निल्ने भनेर भगवानले उपदेश दिनुभएको छ। त्यही भएर अब चाहिँ तिमीहरू मिल्नै जरुरत छ। अब आज गएर तिमीहरू दैत्यसँग मिल्नु र मिलिसकेपछि पछि गएर उनीहरूलाई तिमीहरूले जित हासिल गर्नेछौ भनिसकेपछि आज देवासुर सङ्ग्राम गर्नुभयो। देवासुर सङ्ग्राममा सारा प्रकारले 14 रत्नहरू उत्पत्ति भए। 14 रत्नमा बाँडफाँड हुँदै जाने क्रममा आज त्यस्ता प्रकारले त्यो 14 रत्न चाहिँ के भएको थियो त, त्यहाँबाट निस्किने रत्नहरू जुन छ त्यो रत्नहरू चाहिँ आधे तिमीहरूले बाँड्ने, आधी हामीले बाँड्ने भनेर भनेका थिए। देवता र दैत्य भनेका चाहिँ दाजुभाइहरू हेर्नु, तर पनि लड्न कहिल्यै नछोड्ने। अब देवतादेखि नै त्यस्तो थियो भनेदेखि अहिले अब कलियुगमा त किन नहोस् हेर्नु, हो कि होइन? ल भन्नुहोस् त, आफ्नै दाजुभाइमा देवता दानव त्यसरी लडाइँ गर्ने र ल ठिकै छ नि त भनेर देवासुर सङ्ग्राम गरे। आएका जति पनि रत्नहरू उत्पत्ति हुन्छन् ती रत्नहरू चाहिँ बराबरी भाग लाउनुपर्छ भन्दै जाने क्रममा यता मोहिनी रूपको दर्शन गराएर भगवानले सारा प्रकारले आदि आदि भाग लाउँदै जाने क्रममा मोहिनी रूपको पनि दर्शन गराएर आज दैत्यहरूलाई पराजित गराएर फेरि ऐश्वर्य चाहिँ देवताहरूलाई नै प्राप्त गराउनु भयो। अमृत जति सारा प्रकारले देवतालाई दिनुभयो र मदिरा जुन रक्सी भनिन्छ, जुन मदिरा, त्यो मदिरा चाहिँ दैत्यलाई खुवाएर पनि भगवान विष्णुले नै मोहिनी रूपको अवतार वर्णन गरेर चाहिँ यो मत्स्य अवतारको कथा पनि यतै के अरे कूर्म अवतारको कथालाई पनि यतै समाप्त गर्नुहुन्छ।
आउने होइन, यता आउने होइन।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे
मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज
वासुदेवं भज, ओम वासुदेवं भज, भज
वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री श्याम सुन्दर भगवानको र कूर्म अवतार अर्थात् कछुवा अवतारले यसरी चाहिँ भगवानले सारा प्रकारले दैत्यहरूलाई पराजित गराएर देवताहरूलाई फेरि ऐश्वर्य प्रदान गराउनु भयो भनेदेखि अब वराह अवतारको हामीहरूले केही वर्णन सुनौँ। वराह अवतार जब भगवानले तृतीय स्कन्धमा गएर जब यो सारा धरती चाहिँ के थियो भन्दाखेरिमा पुरै जलमय संसार थियो। जलमय, यताबाट पश्चिम हेरे जलै जल, पश्चिमबाट उत्तर हेरे जलै जल, उत्तरबाट चाहिँ दक्षिण हेरे जलै जल, जता हेरो त्यतै जल, जलमय संसार रहेछ। त्यसै समयका बखतमा यो चाहिँ हामीहरूले श्रीमद् भागवतको, मैले तपाईँहरूलाई भागवत भन्दा पनि 10 अवतारको चाहिँ एकदमै संक्षिप्त रूपमा अवतारहरूको बताइरहेको छु। यो चाहिँ तृतीय स्कन्धको हामीहरूले कथा श्रवण पनि गरिरहेका छौँ है, दुइटै एउटै हो। तसर्थ अब यता वराह अवतारको वर्णन गर्नका अगाडि सबैभन्दा पहिला चाहिँ हामीले सृष्टिक्रम बुझ्न जरुरी हुन्छ। जब यो जलमय संसारमा एउटा ओमकार ध्वनिको गुन्जायमान भइसकेपछि त्यहाँबाट एउटा कमल उत्पत्ति, जुन परमात्मा प्रभु हुनुहुन्थ्यो भगवान विष्णु नारायणको नाभिबाट चाहिँ कमलको उत्पत्ति भयो। त्यो कमलको उत्पत्ति भइसकेपछि आज त्यस कमलबाट एउटा दिव्य स्वरूप उत्पत्ति हुनुभयो र त्यो स्वरूपले चाहिँ पूर्वपट्टि हेर्नुभयो पूर्वैपट्टि शिर भयो, पश्चिमपट्टि हेर्नुभयो पश्चिमपट्टि नै शिर भयो, उत्तरपट्टि हेर्नुभयो उत्तरपट्टि शिर भयो र दक्षिणपट्टि हेर्नुभयो दक्षिणपट्टि नै शिर भयो। र भगवान ब्रह्माजीको चाहिँ 5वटा शिर भएको पनि कतितिर कथा पाइन्छ, तर भागवतमा चाहिँ 4वटा शिर भएको छ। चार दिशातिर हेरेका कारणले चाहिँ उहाँको चारै शिर भयो। हरे ब्रह्म कमलैमा ब्रह्म कमलैमा
ब्रह्मा कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा हरि हरि विष्णु सुते जलैमा
ब्रह्म विष्णु सुते जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा
ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा
विष्णु सुते जलैमा ब्रह्म कमलैमा। हरे। र यसरी ब्रह्मा विष्णु र रुद्रको उत्पत्तिको वर्णन, ब्रह्माजीको भ्रुकुटीबाट चाहिँ रुद्रको उत्पत्तिको वर्णन पनि पाइन्छ। तत्पश्चात उहाँले मानस सृष्टि गर्नुभयो। मानस सृष्टि नचलिसकेपछि चाहिँ त्यस पछाडि ब्रह्माजीले सारा प्रकारले विचार गर्दै जाने क्रममा आज मधु र कैटभ नाम गरिएका दानवको मृत्युको पश्चातमा चाहिँ उनीहरूको हड्डीबाट चाहिँ ढुङ्गाको आदिको उत्पत्ति र जुन त्यो बोसो जुन हुन्छ, बोसो चाहिँ पानीमा तैरिन्छ अरे के। र बोसो तैरिसकेपछि चाहिँ मासु चाहिँ त्यहाँ माथि बसेर चाहिँ एउटा पृथ्वी चाहिँ यस्तो जुन यो पृथ्वी छ त्यो।
पृथ्वी ब्रह्माजीले सृष्टि गर्नका निम्ति पृथ्वी भयो। पृथ्वी भइसकेपछि मनुष्य सृष्टि गर्नु भएन। मनुष्य सृष्टि गर्न जाने क्रममा मानस सृष्टि गर्नुभयो। मानस सृष्टि गर्दाखेरिमा मनले जे चितायो त्यो हुने भइसकेपछि आज भगवानले भन्नुभयो, तिनै अघि जुन मैले चारवटा कुमारहरूको नाम सुनाएको थिएँ त्यो कथा अहिले आएर जोडिन्छ। उनै चार कुमारहरूको उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि ब्रह्माजीले भन्नुभयो, ल बाबुहरू तिमीहरू गएर सृष्टि गर्नु, आज यहाँ गएर खेत जोत्नु, आफ्ना छोरा नाति पलाती तिमीहरूले गराउनु, त्यहाँ अन्न उब्जाउ गर्नु भन्दाखेरिमा उनीहरूले भने हामी हुँदैन हुँदैन। किन हुँदैन भन्दाखेरि भगवान्मै चित्त लागोस् भनेर भनिसकेपछि ब्रह्माजी पनि रिसाएर भनिदिनु भयो, ल ठिकै छ भनिसकेपछि जे बोल्यो त्यो पुग्ने, ल तिमीहरू सधैँभरि 5 वर्षकै भइरह भनेर भनिसकेपछि उहाँले त्यसरी 10 प्रकारका ऋषिहरूको सृष्टि गर्नुभयो। ऋषि सृष्टि गरिसकेपछि त्यसरी ऋषि र ऋषिहरूको विवाह गर्नुभयो। विवाह पश्चातमा यो बोट वृक्ष आदि इत्यादिका कुराहरूको उत्पत्तिको वर्णन आउँछ र त्यो बोट वृक्ष उत्पत्तिहरू भइसकेपछि सारा सम्पूर्ण भइसकेपछि पनि त्यहाँ राज गर्नेवाला मनुष्य पैदा हुन सकेन। तत्पश्चात भगवान ब्रह्माजीले चाहिँ आज आफ्नै दाहिने र देब्रे शरीरलाई मन्थन गरेर आज मनुष्य र स्वयम्भू मनु र शतरूपाको चाहिँ उत्पत्ति गराउनु भयो र धुमधामका साथमा विवाह आदिका कर्म गराउनु भयो। र धुमधामका साथमा विवाह आदिका कर्म गराइसकेपछि र तत्पश्चात विवाह आदिका कर्म गरिसकेपछि आज स्वयम्भू मनु र शतरूपाका आकुति, देवहूति र प्रसूति र उत्तानुपाद र प्रियव्रत नाम गरिएका वंशहरू चल्न थाले। तिनै वंशमा गएर तपाईँको नवम स्कन्धसम्ममा पनि तिनै वंशावली नै वंशावली नै वंशावली नै हामीहरूले श्रवण गर्छौँ। तर मेन भनेको अहिले यहाँ वराह अवतारको श्रवण गर्ने हो। वराह अवतार चाहिँ के हो भन्दाखेरि जब हिरण्यकश्यपु र हिरण्याक्ष नाम गरेका दुईटा दैत्य थिए, तिनै दैत्यलाई संहार गर्नका निम्ति आज भगवानले वराह अवतार लिनुभएको हो। ती हिरण्याक्ष र हिरण्यकश्यपु को थिए त आखिरमा भन्दाखेरिमा पूर्वजन्ममा भगवान विष्णुका नै पार्षद थिए, अर्थात् गेट पाले रहेछन्। हेर्नुहोस्, उनीहरूले चाहिँ आज तिनै जुन मैले अघि चारवटा कुमारहरू भनेको थिएँ, तिनै कुमारहरू आज भगवान विष्णुको दर्शन गर्नका निम्ति वैकुण्ठ जानुभयो। वैकुण्ठ गइसकेपछि सातवटा दरबार हुन्छन्, सातवटा दरबार हुन्छन् भगवानका। त्यो दरबारै पछि जाँदै जाँदै गर्दाखेरिमा त्यहाँ पाले हुने र तिनै पालेले जाँदैखेरिमा सातवटा ढोकामा चाहिँ जय र विजय नामक दुईजना बसेका रहेछन् र तिनीहरूले चाहिँ जान दिएनछन्। तिमीहरू यत्र 5 वर्षका बालक भगवान्लाई त्यसरी पाइन्छ भनेर भनिसकेपछि भगवान त्यस्ता दिव्य प्रकारले उनीहरूले त्यति धेरै ज्ञान भएका, त्यति धेरै बुद्धित्वले पनि भरिपूर्ण भएका त्यस्ता कुमारहरूलाई के वर्षको उमेरमा तिमीहरूले दाज्ने भनेर तिमीहरू नै अब भगवान्कै शत्रु भएर जन्म लिनु परोस् भनेर भन्नुभयो। तिमीहरू अहिले नै तिमीहरू चाहिँ पृथ्वीमा पतन हुनु परोस् भनेर भनिसकेपछि अब पृथ्वीमा पतन त हुने र गर्भ छैन, गर्भ खाली काहीँ नभइसकेपछि आज सन्ध्याकालकै समयमा जुन हामीले सायंकालीन जुन त्यो गोधुली समय हुन्छ त्यसै समयको अवस्थामा सन्ध्याकालमा चाहिँ गर्भिणी भएका कारणले त्यहाँबाट दैत्यहरू उत्पत्ति भएको र हिरण्यकश्यपु र हिरण्याक्षको उत्पत्ति भइसकेपछि र आज हिरण्यकश्यपु चाहिँ ब्रह्माजीको तपस्या गर्न गयो भनेदेखि हिरण्याक्ष चाहिँ आज त्यो पृथ्वीलाई लिएर रसातलमा गयो।
एकछिन सुनेर बस्नु न, एकछिन सुनेर बस्नु न, भक्त मान्छे बस्नु न।
रसातलमा गइसकेपछि हिरण्याक्षलाई आज यस्तो वरदान थियो कि नरबाट नमरौँ, पशुबाट नमरौँ भनेर भनिसकेपछि त्यस्ता प्रकारले आज भगवानले वराह अवतार धारण गर्नुभयो। वराह अवतार धारण गरेर रसातलमा गएको जुन त्यो पृथ्वी थियो, पृथ्वीको डल्लोलाई आफ्नै सुँडमा राखेर भगवानले उठाएर यो पृथ्वीलाई पनि फेरि यथा स्थानमा राख्नुभयो र यता हिरण्याक्षलाई पनि वध गराउनु भयो भन्ने सम्बन्धका कथा हामीहरूले चाहिँ यो वराह अवतार भगवानको वर्णनमा श्रवण गर्यौँ। श्री श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको, वराह अवतार भगवानको। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव
नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय हरये परमात्मने नाशाय गोविन्दाय जय बोलिए श्री गोविन्द नारायण भगवानको।
अरे शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप
सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप,
सम्झनलाई
सजिलो शिवजीको रूप। जय बोले श्री राधा कृष्ण भगवानको, साम्ब सदाशिव भगवानको। अब हामीले कति श्रवण गर्यौँ भनेदेखि पहिलो कुरा महात्म्य श्रवण गर्यौँ र दोस्रो मत्स्य कूर्म वराह श्रवण गर्यौँ। अब नृसिंह अर्थात् नृसिंह भनेको चाहिँ नर र सिंहको संयोग, जुन नृसिंह अवतार भगवानको वर्णन विस्तार अब म हजुरलाई कहन्छु। यही कथा वृत्तान्त यता सुत शौनकादि 88,000 मुनिगणहरूका उपरमा वर्णन विस्तार गर्दै हुनुहुन्छ भनेदेखि संकेतमान महाराज परीक्षित हजुरका उपरमा सुखदेव स्वामीले वर्णन विस्तार गर्दै हुनुहुन्छ र यता मैले हजुरहरूका समक्षमा पनि त्यही कथा वृत्तान्तलाई कोइटाइरहेको छु। अब जुन हामीले नृसिंह अवतार भगवानको वर्णनमा गएपछि त्यो कति कथाको वर्णन विस्तार गर्नुहुन्छ भनेदेखि आज के भयो त, नृसिंह अवतार भगवान जब यस्ता प्रकारले गरिकन आज आफ्नै पुत्रका प्रतापले प्रहलादकै कारणले आज भगवान आउनै पर्यो। भक्तको पुकारलाई भगवानले अवश्य पनि सुन्नुहुन्छ। भक्तको पुकारलाई नकार्न नसकेर कस्तो थियो त हिरण्यकश्यपको पुत्र प्रहलाद भनेदेखि मनमा भगवान, तनमा भगवान, वरिपरि यत्र तत्र सर्वत्र भगवानै भगवान हुनुहुन्छ भन्ने खालको चाहिँ हिरण्यकश्यपको पुत्र चाहिँ प्रहलाद थियो। र त्यो हिरण्यकश्यप चाहिँ त्यस्तो दुष्ट भयो र उसको पुत्र चाहिँ त्यति धेरै चाहिँ तपाईँको कसरी चाहिँ ध्यानी भयो भन्नुहुन्छ भनेदेखि त्यो पनि भगवान्ले नै वरदान दिनुभएको थियो कि तिम्रा नाति चाहिँ बडो चाहिँ प्रकारले ध्यानी हुनेछन्, भगवानमा चित्त लगाउनेवाला छन् भनेर भगवान्ले नै वरदान दिनुभएका कारणले चाहिँ आज प्रहलाद त्यति धेरै ज्ञानी भए। र यता हिरण्यकश्यपु चाहिँ हिरण्यकश्यपुको शत्रु भनेकै भगवान नारायण, उहाँकै गुणगान गाउँछ आफ्नै छोरो चाहिँ प्रहलाद। अब बडो चिन्तामा पर्नुभयो, के गर्ने त, अब यो पुत्रलाई त मैले तह नलाइकन त हुँदैन, मेरै शत्रुको गुणगान मेरो अगाडि गर्ने, आफूले त गर्छ गर्छ ठिकै छ, गुरुकुलमा गएर पढ्न लगाउँदा पनि दैत्य शिक्षा सिकाउँदा पनि उसले गएर के गर्छ त भन्दा आज परमात्माप्रतिको ज्ञान ध्यान त्यो सम्पूर्ण कुरा अरू दैत्यहरूलाई पनि सिकाउन थाल्यो। सारा दैत्य त अब दैत्य शिक्षा सिक्न छोडेर आज त कसरी पूजा गर्ने, कसरी पाठ गर्ने, कसरी सेवा गर्ने, कसरी सत्कार गर्ने त्यस्तो सिक्न थाले। अब हिरण्यकश्यपुलाई बडो चिन्ता पर्यो, अब यो हुँदैन भनेर हिरण्यकश्यपुको बहिनी होलिका नाम गरेकी दैत्य, त्यही दैत्यलाई बोलाइसकेपछि अब म केही पनि जान्दिनँ, मेरो छोरो भए पनि मेरो शत्रुको गुणगान गाउने भएका कारणले यो छोरोलाई नै मारिदियो भनेर भनिसकेपछि आज प्रहलादलाई लगेर चाहिँ कारागारमा थुनिदिए। सारा प्रकारले कारागारमा थुनिदिएर तपाईँको हातकडीहरू लाए, ठुला ठुला साङ्लाहरूले बाँधिसकेपछि भगवानको पुकार गर्नुभयो। ओम नमो भगवते वासुदेवाय नामक महामन्त्र जाप गर्ने बित्तिकै, भगवानको ध्यान गर्ने बित्तिकै आज ती लगाएका सारा ती जति पनि हत्कडीहरू थिए फुलमाला भए। ल अब यो पनि भएन भनिसकेपछि अब फेरि प्रहलादले भन्छन्, ल प्रभु यस्तो भयो, ती लगाएका हत्कडी पनि उसले मन्त्र जप्न साथ आज फुलमाला भएर गए, यसलाई भिरबाट खसालिदियो भनेर भनिसकेपछि आज लगे उनका सेनाहरूले लगिसकेपछि समातेर भिरबाट खसालिसकेपछि पनि तल रहेका ढुङ्गै ढुङ्गा पनि पुष्पै पुष्पको बगान भइसकेपछि त्यहाँ पनि केही सिप लागेन। प्रहलादलाई मार्न बडो कठिन भयो र उनको बहिनी होलिकालाई चाहिँ अग्निले नजलाउने श्राप परेको थियो र त्यो अग्निले नजलाउने जतिसुकै जेसुकै गरे पनि बडो ज्याद्रो भइसक्नु भयो कि, ज्याद्रो भनिन्छ त त्यस्तै, जति जे गरे पनि मर्दै नमर्ने, यता गरे पनि नमर्ने, उता गरे पनि नमर्ने भइसकेपछि अब यसलाई त मार्नै पर्छ, यो त मेरो शत्रुको गुणगान गाउने भनेर भनिसकेपछि अब मार्नै पर्यो भनेर विचार गर्दै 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 जाँदाखेरिमा होलिकालाई भन्नुभयो, तिमीलाई त अग्निले नडराउने श्राप परेको छ, यो प्रहलादलाई काखमा लिएर तिमी अग्निमा जानु र यसलाई जसरी हुन्छ मार्नै पर्छ भनेर भनिसकेपछि त्यतिसम्म दुष्ट रहेछ। हेर्नु, हिरण्यकश्यप आफ्नै छोरालाई मार्न दिने भनेको, आफ्नै सन्तानलाई मार्न पठाउने भनेको कति दुष्ट होला विचार गर्नु न। र त्यस्ता प्रकारले ल काखमै लगेर जलाऊ भनेर भनिसकेपछि ठुलो आगो बालिए। त्यसै आगोमा आज प्रहलादलाई लगेर राखिसकेपछि के भयो भने भगवानले यता प्रहलादजीले विचार गर्नुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नामक महामन्त्रको जाप गर्नका प्रतापका कारणले आज होलिका जसलाई अग्निले कहिले पनि डढाउन सक्दैन भनेको त्यस्तो वरदान पाए कि महिला पनि त्यहाँ डढेर भस्म खरानी भइन् भनेदेखि प्रहलादजी महाराज फेरि जस्ताको त्यस्तै केही सिप लागेन। र त्यसै दिनदेखि अनि हामीले होलिका दहन अर्थात् होली खेल्ने, रङ गर्ने, होलिकालाई दहन गर्ने भनेर पनि त्यो चलन पनि चलेको त्यसै दिनदेखिबाट हो। र त्यस्ता प्रकारले प्रहलादलाई केही मार्न सिप लागिसकेन। अब ल ठिक छ, तिमीहरूबाट पार लाग्दैन, म आफै जान्छु भनेर एउटा खड्ग लिएर हिरण्यकश्यप गएर छोरालाई घाँटीमा समातेर भन्छ, हे तेरो भगवान कहाँ छ भनेर भन्दाखेरिमा आज प्रहलादजीले भन्नुहुन्छ, मेरो भगवान त यत्र तत्र सर्वत्र हजुरले जहाँ हेर्नुहुन्छ त्यहीँ छन्, तनमा छन् भगवान, मनमा छन् भगवान, त्यसै वरिपरि पनि छन् भनेर भन्दाखेरिमा त्यहीँ एउटा छेउमा रहेको ठुलो खम्बा रहेछ, तेरो भगवान यही खम्बामा छन् भनेर भन्दाखेरिमा यही खम्बामा छन् भनेर प्रहलादले भनिसकेपछि रिसले चुर परेको त्यो हिरण्यकश्यप त्यो आफ्नो खड्गले त्यो खम्बालाई तोडिसकेपछि त्यसै खम्बाबाट भगवान नृसिंहको चाहिँ उत्पत्ति भयो। जय बोलिए श्री नृसिंह भगवानको। अब हिरण्यकश्यपलाई बडो वरदान के थियो त वरदान भन्दाखेरि नरबाट नमरौँ, पशुबाट नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, केही गरे पनि नमर्ने, बाहिर नमरौँ, भित्र नमरौँ, तल नमरौँ, माथि नमरौँ, 12 महिनामा कहिल्यै नमरौँ, कृष्ण पक्ष नमरौँ, शुक्ल पक्ष नमरौँ, कहिल्यै नमरौँ भनेर विविध प्रकारका त्यसका वचनहरू थिए। र त्यसै वचनलाई परिपूर्ण तुल्याउनका निम्ति भगवानले हिरण्यकश्यपकै दहन गर्नका निम्ति त्यसलाई नै संहार गर्नका निम्ति एउटा नयाँ महिनाको उत्पत्ति गराउनु भयो, जसलाई अधिक मास भनेर भनिन्छ, मलमास भनिन्छ, पुरुषोत्तम मास भनिन्छ त हो। त्यही महिनामा चाहिँ भगवानले चाहिँ भगवान नृसिंह भगवानले आज हिरण्यकश्यपलाई मार्नु भएको, त्यो मार्नकै लागि एउटा नयाँ महिनासम्म बनाउनु भयो। अब बाहिर नमरौँ भित्र नमरौँ भनेपछि ढोकाको संहार जुन हुन्छ बीच भाग, त्यो बाहिर पनि भएन भित्र पनि भएन, हो कि होइन?
आउनु भइहाल्यो भाइ, नहुनु नहुनु।
तल नमरौँ माथि नमरौँ भनेको छ, ठ्याक्क बिचमा राख्नु भएछ। त तल छस् कि माथि छस् बाबु भन्दाखेरि म त बिचमा छु प्रभु भनेछ। त्यसैले तल पनि भएन। नरबाट नमरौँ पशुबाट नमरौँ भनेको छ, नर पनि होइन म पशु पनि होइन। पशु भनौँ भने माथि सिंहको छ तल ज्यान नरको छ, नर भनौँ भने तल नरको छ माथि सिंहको छ, अब त्यो पनि होइन भनिसकेपछि अब म शस्त्र अस्त्रबाट नमरौँ, ब्रह्माजीले जति पनि सृष्टि गरेका कुराहरू छन् तीबाट नमरौँ भनिसकेपछि यत्र लामा नङ्ग्रा निकालेर भन्नुभयो, ओहो यो शस्त्र हो कि अस्त्र हो भनिसकेपछि यो पनि होइन।
अब केही त निप्छ भनेर म गर्दैछु त, ननिबोस् न।
सुकेकोबाट नमरौँ काँचोबाट नमरौँ भनेको पनि थियो। अब सुकेको र काँचो भन्दाखेरि अब यसलाई काट्छु, सुकेको हो भनेदेखि काट्यो भने बढ्छ, काँचो भनेदेखि तपाईँको बढ्छ, अनि के गर्ने त, हो कि? ल भन्नु न। सुकेको हो भनौँ भनेदेखि काटेदेखि दुख्दैन, काँचो हो भनौँ भनेदेखि बढिरहेको छ, अब के गर्ने त भन्दाखेरि यो पनि भएन भनेर त्यस्ता प्रकारले मलमासको समयमा राखेर ढोकाको सम्भारमा राखेर आज हिरण्यकश्यपलाई पनि नृसिंह भगवानले उद्धार गराउनु भयो। र भगवानको रिस अचुर भइसकेपछि आज कोहीबाट पनि शान्त हुनु भएन। 33 कोटी देवी देवता प्राप्त हुनुभयो। 33 कोटी देवी देवताहरू वरिपरि आएर भगवानको गुणानुवाद गाउँदा पनि आज केही सिप लागेन। अब कसले गइसकेपछि अब यसो विचार गरे देवताहरूले, ल ठिक छ, आज प्रहलाद तिमी नै गएर भक्तकै पुकार चाहिँ भगवान्ले अवश्य सुन्नुहुन्छ भनिसकेपछि भक्त प्रहलादलाई नै गएर चाहिँ पुकार गर्न लगाइसकेपछि आज भक्त प्रहलादकै पुकारका प्रतापका कारणले भगवान नृसिंह पनि एकदमै शान्त हुनुभयो, सबैलाई कल्याण प्राप्त गराउनु भयो। जय बोलिए श्री नृसिंह अवतार भगवानको। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण
वासुदेवा।
श्री कृष्ण गोविन्द हरे।
मुरारी नाथ नारायण वासुदेवा। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
कथाको वर्णन विस्तार गरे। अब कहाँ पुग्यो त भन्दाखेरिमा नृसिंह अवतार श्रवण गरियो। अब वामन अवतार, वामन अवतार भनेको पनि बडो दिव्य कहानी छ। हेर्नुहोस्, वामन अवतारको कहानी चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरिमा आज देवता र दैत्य भनेका एउटै पिताका दुईटा सन्तान, दाजुभाइ दाजुभाइमा काटामार गर्छन्। आज त्यही जसलाई पनि चाहिएको छ, स्वर्गकै सत्ता चाहिएको छ। धेरै भयो काटामार, देवासुर सङ्ग्राम पनि भयो। अब यस्तो एउटा तपाईँलाई म पुकार गर्छु कश्यप ऋषि भनेर कश्यप ऋषिको समक्षमा बिन्ती बिसाउनुहुन्छ आमाले। आमाले बिन्ती बिसाइसकेपछि अब चाहिँ हत्या हिंसा कुकर्म नगरिकन एउटा यस्तो पुत्र पैदा गराइदिनुहोस् जसले चाहिँ यी दुईटा शत्रुलाई पनि मिलाइदियोस्, त्यो खालको पुत्र चाहिँ पैदा गराइदिनु पर्यो प्रभु भनिसकेपछि ल ठिकै छ, यो कुरा पनि मैले तिम्रो परिपूर्ण तुल्याइदिनेछु, तिमी पयोव्रत नाम गरिएको व्रत बस्नु। एक वर्षसम्म विविध प्रकारका यसका धेरै नियमहरू छन्, कसरी बस्ने के गरी बस्ने, त्यो अलि लामै जान्छ, तसर्थ मैले त्यो धेरै कोट्याइनँ। तसर्थ पयोव्रत नाम गरिएको व्रत बस्नु, त्यो व्रतका प्रतापका कारणले तिम्रा दुईटा काटा मार गर्ने शत्रुमा शत्रु जस्ता छोराहरूलाई पनि मिलाइदिनेछ, त्यो पनि बिना कारण बिना केही गरिकन भनेर भनिसकेपछि ल ठिक छ, पयोव्रत नाम गरिएको व्रत बस्नुभयो। व्रत बसिसकेपछि त्यहाँबाट एउटा दिव्य स्वरूपको उत्पत्ति भयो जसको नाम थियो वामन। जेबेले श्री वामन अवतार भगवानको। आज यता स्वर्गका देवताहरूको सम्पूर्ण ऐश्वर्यहीन भइसकेको थियो। बलि महाराजले अकण्टक राज्य चलाइराख्नु भएको थियो। सबैभन्दा राक्षसहरूमा सबैभन्दा दिव्य प्रकारले राज्य चलाउने भनेको चाहिँ हिरण्यकश्यप हो, जसका पुत्र चाहिँ प्रहलाद थिए। उनको राज्य सत्तामा चाहिँ नखनी नजोती नै फल्थ्यो अरे के। पृथ्वीले पनि हिरण्यकश्यपदेखि डराएर त्यसै बिउ त्यत्तिकै फालिएकै भरमा पनि कति उब्जिरा हुन्छ त, राम्रै पनि फल्छ नि त, त्यस्तै हुन्थ्यो अरे। नखनी नजोतिकन चाहिँ त्यस्तो खालको अकण्टक राज्य जसरी हिरण्यकश्यपुले चलाउनु भएको थियो, त्यस्तै प्रकारले आज यता बलि महाराजले चाहिँ आज राजकाज चलाउँदै चलाउँदै जानुभयो। चलाउँदै जाने क्रममा आज स्वर्गादि देवताहरूको पनि स्वर्गमा पनि राज गर्न लाग्नुभयो। राज गरिसकेपछि अब बलि भनेपछि एकदमै दानीमा दानी, उहाँले आज अब दान गर्नका निम्ति हजारवटा अश्वमेध यज्ञ गर्दै हुनुहुँदो रहेछ। अश्वमेध यज्ञ गरिसकेपछि हजारवटा अश्वमेध यज्ञ गरिसकेपछि के हुन्छ भनेदेखि तपाईँको अर्को जन्ममा चाहिँ स्वर्गपद प्राप्त हुन्छ, स्वर्गको इन्द्रपद प्राप्त हुन्छ। तसर्थ हजारवटा अश्वमेध यज्ञ गरिराख्नु भएको रहेछ र त्यो अश्वमेध यज्ञ गरेको समयमा अब विघ्न बाधा ल्याउँछु र आमाले गरेको जुन त्यो वचन थियो वचनलाई पनि परिपूर्ण तुल्याउँछु भनेर चाहिँ आज वामन अवतार एउटा कमण्डलु बोकेर जुन त्यो बलि महाराजले चाहिँ यज्ञ लगाइरहेको ठाउँमा चाहिँ सरासर सरासर जानुभयो। अब बलि महाराज धेरै प्रकारले दान धर्म कर्म आदि इत्यादि, जसलाई चाहियो घोडा चाहिनेलाई घोडा, सुन चाहिनेलाई सुन, तपाईँको हात्ती चाहिनेलाई हात्ती, सम्पूर्ण प्रकारले सबैलाई परिपूर्ण तुल्याउँदै हुनुहुन्थ्यो। त्यसै समयमा त्यति राम्रो सानो बालक एउटा वामन अवतार जुन ब्राह्मण आइसकेपछि अब बलि महाराजको पनि आज के भयो त भन्दाखेरि आज मनमा सन्तोष रहेन। यति राम्रो ब्राह्मणलाई मैले दान दिन पाए त के हुन्थ्यो त, यति राम्रो ब्राह्मणलाई मैले आज दान दिएँ भने त पक्कै पनि राम्रो हुन्छ भनेर आज वामन अवतारलाई चाहिँ जुन वामनजी हुनुहुन्छ ब्राह्मणलाई चाहिँ भन्नुभयो, लो प्रभु हजुर माग्नुहोस्, के माग्नुहुन्छ, हजुरलाई धन चाहियो, सुन चाहियो, रुपियाँ चाहियो, जे चाहियो म त्यही दिन चाहिँ सक्षम छु, हजुरले माग्नुहोस् भनेर भनिसकेपछि आज विचार गर्नुभयो। बलि महाराजले विचार गरेर यति भनिसकेपछि अब वामन अवतार अर्कै सोचले आउनुभएको थियो। सारा ऐश्वर्य नै यो पुरै नै मैले सारा ब्रह्माण्ड नै लिन्छु भनेर आउनुभएको थियो। अब के चाहिँ माग्ने भनेर भन्दाखेरि मलाई केही पनि चाहिँदैन, तिमीले मलाई केही पनि दिन, तिमीले मैले मागेको कुरा दिन सक्छौ जस्तो मलाई लाग्दैन, तर पनि मलाई केही पनि चाहिँदैन, म त्यसै भरिपूर्ण छु भनेर भनिसकेपछि आज बलि महाराजले हजुर मेरो आँगनसम्म आइसकेपछि म हजुरलाई नदिकन चाहिँ पठाउँदै पठाउँदिनँ, ल माग्नुहोस् के माग्नुहुन्छ भनेर साह्रै हट गर्न थाल्नुभयो। चार प्रकारका हट हुन्छन्, स्त्री हट, बाल हट, राज हट, योगी हट। स्त्री हट भनेको स्त्रीहरूले हट गरे भने पनि जसरी नै पुर्याएरै छोड्छन्। अनि अब राज हट भनेको राजा महाराजाले हट गरे पनि अब पुर्याएरै छोड्छन्। त्यसरी अब योगी हट भनेको पनि अब योगीहरू झन् रिसाली, रिसालु स्वभावका भए उनीहरूले पनि घुराएरै छोड्छन्। अब बालहट भनेको त बच्चालाई त पाहुना आइदिए भइगयो, बच्चा रोइदिए भइगयो भने जस्तै छ, हो कि होइन? तसर्थ उनीहरूको पनि हट त्यस प्रकारले राजहट गरिसकेपछि ल ठिकै छ, तिमीले दिने नै हो त भनिसकेपछि म दिने नै हो। ल अब दिने नै हो भनेदेखि तिमीले मलाई मेरा खुट्टाले 3 पाउ जमिन देऊ भनेर भन्नुभयो। ओहो, मात्र 3 पाउ, अरू केही माग्नुहोस् न, यति 3 पाउ मात्र हजुरलाई म 10-5वटा राज्य नै दिन्छु भनेर भनिसक्दा पनि आज भन्नुहुन्छ होइन, मलाई चाहिन्छ त मात्र केवल 3 पाउ जमिन, तिमी दिन सक्छौ भने भन, नत्र भए म जान्छु भनेर भनिसकेपछि होइन प्रभु, ल 3 पाउ जमिन म दिने भएँ। ल सङ्कल्प गर्न गुरुलाई बोलाउँ भनेर शुक्राचार्यलाई बोलाएर सङ्कल्प गर्न लाग्दाखेरिमा दैत्यका गुरु शुक्राचार्य, देवताका गुरु बृहस्पति। अब शुक्राचार्यले देख्ने बित्तिकै अब गुरुहरू भनेका एकदमै त्रिकालदर्शी, हेर्ने बित्तिकै थाहा पाइहाले तिम्रो सर्वस्व हरण गर्न आएको छ है बलि, विचार गर्नु भनेर भनिदिँदाखेरि पनि अब होइन म जसरी हुन्छ दान चाहिँ दिने नै हो भनेर भने। त्यति भनिसकेपछि अनि त्यस पछाडि अब उनले विचार गरे, शुक्राचार्यले विचार गरे, अब बरु तपाईँले सङ्कल्प पढ्नुहुन्छ भने पढ्नुहोस् गुरु, नत्र भए म आफै पढ्छु भनेर पो आँटिन थाले त। त्यति भइसकेपछि शुक्राचार्य रिसाएर गए। गइसकेपछि तर पनि बलिको आज मन मानेन। बलिको मन नमानिसकेपछि ल ठिक छ म दिन्छु, गुरुले जे भने पनि मैले गुरुको अनादर गरेर भए पनि दिन्छु भनेर आज कमण्डलु लिएर त्यस पछाडि जल हाल्न थाले। जल हाल्ने समयमा अब पुरोहितको स्वभाव कस्तो हुन्छ अरे भनेदेखि जजमा परस्य हित पुरोहित भन्छ होइन, आफ्नै जजमानको हित गर्नेवाला चाहनेवालालाई चाहिँ पुरोहित भनिन्छ अरे के। तसर्थ उहाँले अब के हुनु, सर्वस्व जानु भन्दा त बरु म यसको जसरी हुन्छ यसको यो विघ्न बाधा पार्छु भनेर त्यो टुटीमा गएर चाहिँ शुक्राचार्य बस्नुभएको रहेछ।
नपिए माग्नु कपरी
अनि शुक्राचार्य गएर बसिसकेपछि यसो पानी झार्न खोज्नुहुन्छ, पानी आउँदैन। आज बलि महाराजले कुशको टुक्राले लिएर चाहिँ त्यो टुटीमा घोच्नुभयो। घोच्ने बित्तिकै चाहिँ तपाईँको शुक्राचार्यको आँखा फुट्यो। आँखा फुटिसकेपछि र त्यसै समयदेखि शुक्र अन्ध भनेर हुने पनि प्रचलन आयो। र अर्को बृहस्पति अन्धको चाहिँ तपाईँको बृहस्पतिले चाहिँ देवताहरूको नगरिदिएका कारणले, पूजा आदि इत्यादिका नगरिदिएका कारणले यो पनि लामो कथा छ, त्यो चाहिँ अहिले भ्याइँदैन,
खै त नि अब रात परिहाल्छ।
त्यही भएर चाहिँ त्यो बृहस्पति अन्ध र शुक्र अन्धको कथा चाहिँ यहाँबाट जोडिन्छ।
यसो सङ्कट मटाइदिए।
अनि शुक्र अन्ध चाहिँ त्यसरी एउटा आँखा फुटेका भएका कारणले चाहिँ शुक्र चाहिँ अन्ध हुने कारण त्यो हो। शुक्र अन्ध भए फेरि अब गुरुले पनि श्राप दिनुभयो। के श्राप दिनुभयो भनेदेखि।